आज हामीसँग हाम्रो स्टुडियोमा एकजना यस्तो महिला हुनुहुन्छ जो पहिला ट्रान्सजेन्डर हुनुहुन्थ्यो र पछि ट्रान्सप्लान्ट गरिसकेपछि अहिले महिला हुनुभएको छ। उहाँ सन्ध्या लामा हुनुहुन्छ। उहाँलाई हाम्रो स्टुडियो नेपाल आजमा स्वागत छ। तपाईँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
अलिकति आफ्नो कहाँ जन्मिनु भएको, कुन गाउँमा होइन, अनि अलिकति बाल्यकाल अलिकति भनिदिनुहोस् न हामीलाई।
म चाहिँ जन्मेको, मेरो जन्मस्थान चाहिँ हेटौँडा मकवानपुर हो।
हजुर,
हेटौँडामा जन्मिएको म चाहिँ। बाल्यकाल चाहिँ मेरो हेटौँडामा भन्दा मेरो चाहिँ काठमाडौँमै बितेको भनौँ न।
काठमाडौँमै बाल्यकाल बित्नु।
हजुर।
बच्चा हुँदा तपाईँको स्वभाव कस्तो थियो?
बच्चा हुँदा चाहिँ म स्वभावले चाहिँ छोरी मान्छेको जस्तै स्वभाव थियो। बच्चादेखि म भाँडाकुटी खेल्ने, पुतली खेल्ने, अनि त्यो फ्रकहरू लाउने त्यस्तो खालको मेरो स्वभाव थियो।
सानै हुँदा फ्रक लाउने एउटा बडी केटाकै थियो होला होइन, मेलको थियो होइन, अर्ग्यान पनि मेलकै थियो होइन, अनि तर पनि फ्रक लाएर घरमा कसैले केही भन्नुहुन्न थियो?
हजुर हजुर हजुर। नै, किनकि मेरो फ्यामिलीमा त्यस्तो किन कसैले नि केही त्यस्तो खालको आवाज उठाउने होइन, अलिकति हुन्छ नि त्यस्तो नगर भन्ने कोही पनि हुनुहुन्थेन। दाइहरू हुनुहुन्थ्यो, दाइहरू अब दाइहरूले त्यस्तो भन्नुहुन्थेन। दिदीले त सपोर्टै गर्नुहुन्थ्यो। दिदीले त लगा भनेर झन् कपडाहरू दिनुहुन्थ्यो। अब मम्मी हुनुहुन्छ, मम्मीले त झन् केही पनि भन्नुहुन्न। मेरो बाबा त अब बाबा त भएको र नभएको जस्तै, अब बाबा भए पनि अलिकति उहाँ चाहिँ अलि टाढै हुनुहुन्थ्यो हामीबाट।
टाढा भन्नाले बाबा मम्मी छुट्टा छुट्टै कि सँग?
हजुर, छुटेरै बस्नु भएको थियो, किनकि बाबा अलिकति रक्सी बढी खानुहुन्थ्यो।
डिभोर्स गर्नुभएको?
डिभोर्स जस्तै भनौँ न। हजुर।
डिभोर्स जस्तै, डिभोर्स चाहिँ गर्नुभएको छैन। कतिजना दिदीबहिनी दाजुभाइहरू हुनुहुन्थ्यो?
मेरो चाहिँ हामी चारजना म समेत, मेरो दुईवटा दाइ एउटा दिदी प्लस लास्टमा म चाहिँ।
चारजना।
हजुर।
अनि तपाईँको स्कुलिङ चाहिँ कहाँ भएको?
मेरो स्कुलिङ चाहिँ सानोमा उतै गाउँमा प्लस काठमाडौँमा आएर भएको, अहिले काठमाडौँमै पढेको।
काठमाडौँमा।
हजुर।
अनि घरमा केटीको जस्तो लुगा लाउने भन्नुभयो नि, त्यसमा घरमा मम्मी या चाहिँ दाई या चाहिँ दिदी या चाहिँ अरूले किन यस्तो लगाएको होला भनेर केही गाली गर्नुहुन्न थियो?
गर्नुहुन्थेन, किनकि अब मम्मीले नै एक्सेप्टै गर्नुभएको जस्तो हो होइन। अब किनकि म नाच्थेँ सानैदेखि, अब नाच्ने भएको भएर मम्मीले पनि त्यस्तो सोच्नुहुन्थ्यो। मम्मीले के सोच्नुहुन्थ्यो होला सायद भने, अब अहिले बच्चा छ, बच्चामा यस्तै होला क्रियाकलाप, यसको एउटा स्वभाव हो, बानी हो, भोलि गएपछि ठुलो भएपछि यसले बिर्सिन्छ, यो बानी सुध्रिहाल्छ, अनि बिहे गर्छ, बिहे गरेपछि बुहारी ल्याएपछि यो सुध्रिन्छ भन्ने मम्मीको त्यस्तो मतलब सेन्स होला सायद।
हजुर। हजुर हजुर। सानो बेलामा त थाहा पाएन होला नि होइन, मतलब मम्मी फ्यामिलीले कि
नै नै नै, थाहा थिएन। पछि गएर म यस्तो हुन्छ भनेर कसैलाई पनि थाहा थिएन।
एउटा रमाइलो क्षणिक जस्तै लिएर हिँड्नु भएको होला होइन, छोरीको कपाल लाउने कपडा लगाइदिने रहर जस्तो होइन, छोरा भए तापनि होइन।
हजुर हजुर। ए र जस्तो
अनि स्कुलमा पढ्दाखेरि तपाईँलाई त्यस्तो गाह्रो भयो कि भएन, कसैले जिस्काउने केही भन्ने त्यस्तो?
अलिअलि, धेरै नै त्यस्तो विधि एकदमै मलाई जिस्काउने हैरान पार्ने चाहिँ भएन होइन।
हजुर।
हल्का फुल्का साथीहरूले कहिलेकाहीँ जिस्काउँथ्यो, यताउति भन्ने यस्तो।
जिस्काउन के भनेर जिस्काउँथे?
अब जिस्काउँदाखेरि त्यही त हो नि, अलिकति नराम्रो शब्दहरू युज गर्ने होइन। सिक्स भन्ने छक्का जस्तो, छक्का हो कि के हो यो, केटीको जस्तो व्यवहार गर्ने केटा भएर, ऐ त के हो यस्तो तेरो पारा भन्ने होइन। अलिकति हिँडाइ, तेरो हिँडाइहरू, अब हिँडाइ त्यस्तै छ, मैले बनाएको त होइन, त्यो नेचरली दिएको, नेचुरल्ली होइन, मैले बनाएर बन्ने भन्ने पनि हुँदैन।
हजुर हजुर।
अहिले त हुन त धेरै कुराहरू मान्छेले बनाएर बन्दा रहेछ है, मलाई त्यति बेला थाहा थिएन। अनि अब त्यो हिँडाइ मैले बनाएकै होइन, त्यस्तै हिँड्थेँ म, चालढाल त्यस्तै थियो, किन यस्तो भएको भन्थेँ, त्यही हो, गिजाउँथेँ, हाँस्थेँ, मसँग हिँड्न नमान्ने, मसँग बोल्न नमान्ने।
गिजाउँथे।
अब त्यही भएर प्रायः जस्तो मेरो साथी केटी नै हुन्थ्यो, म केटीसँगै बढी हिँड्थेँ, केटीहरूसँगै बस्थेँ, स्कुलमा पनि घुलमिल पनि केटीहरूसँगै हुन्थेँ।
हजुर हजुर। अनि केटाहरूले एकदम नराम्रो केही शब्द बोल्दा के चाहिँ धेरै एकदम बोल्दाखेरि तपाईँलाई हर्ट भएको, एकदम हर्ट भएको कुनै शब्द?
त्यही यस्तो अब त यस्तो यस्तो केटी जस्तो व्यवहार गर्ने, त यस्तो छक्का ह्यान त्यान भन्दाखेरि चाहिँ अलिकति मनमा चोट पर्थ्यो होइन। कस्तो म किन जन्मेछु, म कस्तो जन्मेछु संसारमा चाहिँ म एक्लै होला सायद यस्तो मान्छे, म चाहिँ केटा भएर पनि केटीको जस्तो व्यवहार स्वभाव होइन, हिँडाइ चाल ढाल बोलाइ यस्तो किन हो, शरीर मेरो बढी सब केटाको छ, किन म यस्तो भएँ भन्थेँ।
हजुर।
आफूले आफूलाई ऐनामा हेर्थेँ, अनि के छ ममा, के मेरो शरीरमा के त्यस्तो नराम्रो के हो कि होइन, म त्यस्तो गरेर के अब यसो आफूले आफूलाई एनालाइज गर्थेँ, रुन मन लाग्थ्यो, रुन्थेँ कहिलेकाहीँ, माथि उपरवालालाई गाली पनि गर्थेँ, बाँच्थेँ पनि, सराप्थेँ पनि,
हजुर। माथि भगवान्सँग झगडा पनि गर्नुहुन्थ्यो।
झगडा पनि गर्थेँ, किन यस्तो बनाइदिस् मलाई आजकल त, कि त केटी नै बनाइदिए भए हुन्थ्यो कि केटा नै बनाइदिए भए हुन्थ्यो, यस्तो किन बनाइदिस् भनेर कहिलेकाहीँ।
कसैले के भनेपछि एकदमै चित्त दुख्थ्यो अनि त्यसपछि भगवान्सँगै झगडा गर्नुहुन्थ्यो। के के भनेर झगडा गर्नुहुन्थ्यो अनि अरू
त्यही किन यस्तो बनाइदिस् आजकल त होइन, शरीर केटाको मन केटीको, किन मलाई चाहिँ केटा जस्तो बनाइदिनस् अथवा केटी नै किन बनाइदिनस्। तर मेरो चाहिँ प्रबल इच्छा शक्ति भनौँ न, मेरो भित्री इच्छा चाहिँ केटी नै बनिथ्यो कि, केटी नै किन केटी बनाइदिनस् मलाई खालि।
दोहोरो झगडा पर्थ्यो। अनि लाइक स्कुलमा पनि पढ्दाखेरि टिचरहरूबाट त्यस्तो भेदभावहरू केही भएको थियो?
नै स्कुलमा त केही भएन, किनकि म अलिकति पढाइमा पनि राम्रै थिएँ, मेरो जेन्दारै थिएँ म।
हजुर।
स्कुलमा चाहिँ म टप 10मा पढ्थेँ होइन, फोर्थ फिफ्थ थर्डहरू भइरहन्थेँ। अनि राम्रै पढाइ भएको कारणले अनुशासनमा पनि बस्थेँ, सरहरूले भनेको मान्ने, अर्थात् त्यसबाहेक एक्स्ट्रा एक्टिभिटिजहरूमा म भाग लिन्थेँ, वक्तृत्व कलाहरू, कविताहरू लेख्ने होइन, नृत्यहरू गर्ने।
हजुर। हजुर हजुर।
त्यो भएर सरहरूले झन् मायाले कान्छी यस्तो के नाम दिएर होइन बोलाउनुहुन्थ्यो, लजालु।
हजुर हजुर हजुर।
अनि ट्यालेन्ट चाहिँ म ट्यालेन्ट नै थिएँ बच्चादेखि।
भनेपछि ट्यालेन्ट हुनुहुन्थ्यो सानोदेखि नै। अनि स्कुलमा पढ्दाखेरि यस्तो कोही मनपर्ने एट्र्याक्सन हुने त्यस्तो केही थियो कि थिएन?
केटासँग एट्र्याक्सन चाहिँ हुन्थेँ होइन, केटासँग एट्र्याक्सन हुन्थेँ।
हजुर।
अनि सेक्सुअल रिलेसन गर्नुपर्छ भन्ने चाहिँ थाहा थिएन कि, केटा केटामा सेक्सुअल रिलेसन हुन्छ भन्ने चाहिँ थाहा थिएन मलाई।
ए
केटासँग एट्र्याक्सन चाहिँ हुन्थेँ, मन चाहिँ पर्थ्यो, मतलब मनले चाहिँ खान्थ्यो कि कस्तो राम्रो केटा भन्ने हुन्थ्यो, हेर्थेँ।
हजुर। भनेपछि तपाईँको बडी मेल भए तापनि केटाप्रति एट्र्याक्सन हुन्थ्यो होइन?
हुन्थ्यो, केटालाई मन पराउँथेँ म।
कोही यस्तो थियो एकदम मन परेको
थियो भन्नु पऱ्यो, थियो
स्कुलिङ लाइफमा? के नाम थियो?
थियो, तर उसलाई के थाहा, उसले त साथी नै होइन, केटै सोचेर उसले पनि अब हुन त केटा भनेर केटा केटामा माया प्रेम हुन्छ भन्ने कुरा त त्यो बेला थाहा थिएन।
हजुर हजुर। हजुर
अनि उसले नि अब साथीको रूपले होइन, साथीको रूपले हामी बोल्थ्यौँ। मैले पनि उसलाई प्रकट गर्न नसक्ने, अब उसले पनि त्यो बेलामा एक्सेप्ट गर्न सक्थेन। अब मलाई नै के हो यो केटा पागल भयो क्या, बौलायो क्या त ओइ भन्थ्यो क्या होला होइन, ऐ त के हो केटा भएर केटा।
हजुर हजुर। अनि केटाको जिउडाल थियो, मेल बडी थियो, केटीबाट पनि त आएको होला नि प्रस्ताव?
केटीहरूले त धेरैले मन पराउँथ्यो मलाई। अब केटामा पनि म राम्रै थिएँ होइन, ह्यान्डसमै थिएँ, बडी राम्रो थियो होइन।
हजुर
अनि अब मलाई ऊहरू पठाउँथ्यो लभ लेटरहरू, तपाईँको ग्रिटिङ्सहरू, लभका कुराहरू, सायरीहरू लेखेर पठाउँथेँ।
हजुर हजुर।
आफ्नो त के हो के हो मन जान्थेन। अनि आफ्नो मन त्यतातिर जाने भए भए आफू ताक्छ मुढो, बञ्चर ताक्छ घुँडो भनेर त मन छ केटातिर, केटीले लभ लेटर पठाएर के गर्नु।
हजुर।
उनीहरू चाहिँ अब मन पराउँथ्यो अरे, बाँच्थ्यो अरे, साथीहरूले सुनाउँथ्यो कि ए तेरो लागि त के हो केटीहरू त आमा झगडा पऱ्यो त भन्थ्यो। मलाई के झगडा गरेर जुधेर मरिरहोस् मलाई के मतलब।
ओहो, तपाईँको लागि झगडा पनि गर्थे, मरिमेट्थे
अरे मर्थ्यो अरे जुत्थ्यो अरे भन्थ्यो
केटीहरूले, तर तपाईँको मन चाहिँ केटातिर आकर्षण हुने उता।
केटा।
अनि टिचरहरूमा पनि एट्र्याक्सन भयो कि भएन पढाउँदाखेरि?
भएको थियो एउटा टिचर मन परेको थियो मलाई, राम्रो लाग्थ्यो उहाँलाई। उहाँको जुङ्गा यस्तो थियो अनि अलिकति साउथ इन्डियन टाइपको हुनुहुन्थ्यो कि उहाँ, अनि बडी सडी थियो, आँखा पनि अलि नसालुका सेक्सी खालको आँखा थियो कि उहाँको, अनि हाँस्नुहुन्थ्यो।
ओ ओ हजुर।
अनि अब म चाहिँ उहाँलाई हेरेर मक्ख पर्थ्यो कि उहाँलाई के थाहा त मैले मन पराएको छु भनेर। अनि उहाँले चाहिँ सबै स्टुडेन्टलाई त भन्दा सेम व्यवहार गर्ने हो नि त होइन।
हजुर हजुर।
अनि हामीसँग म चाहिँ उहाँलाई हेरिरहन्थेँ पढाउँदाखेरि, अनि नजर जुधाउँथ्यो सरसँग, सर लाज लजाउनुहुन्थ्यो।
हजुर। नजर जुधाउनुहुन्थ्यो? थाहा पाउनु भएन, भन्नु भएन तपाईँले कहिले?
नाइ उसलाई के थाहा छ, सरलाई के थाहा त उसले कुन नजरले हेरेको भने सरले केही बुझ्नु होइन। अनि मैले पनि कसरी भन्नु सर म तपाईँलाई मन पराउँछु भने, अब यो स्टुडेन्ट त खुस्क्यो क्यारे।
त्यति बेला त्यसो भए बोयफ्रेन्डहरू पनि त थिए होला नि स्कुलिङ लाइफमा?
नाइ थिएन बोयफ्रेन्ड त बनाएको थिएन, बनाएको थिएन, थाहा थिएन।
बोयफ्रेन्डहरू थिएन? त्यस्तो लभहरू पढ्ने त्यस्तो?
नाइ लभ गर्ने बोयफ्रेन्ड बनाउने थिएन, साथी मात्रै।
साथी मात्रै। अनि जब तपाईँ हुर्किँदै जानुभयो, ठुलो हुँदै जानुभयो, तपाईँलाई कुन उमेरमा जाँदाखेरि चाहिँ म यस्तो थर्ड जेन्डरको हो भनेर चाहिँ अनुभव भयो?
मलाई चाहिँ अब 17-18 वर्षको उमेर भएको थियो, एसएलसी दिएँ होइन।
हजुर।
त्यसपछि चाहिँ मलाई लाग्यो कि म चाहिँ थर्ड जेन्डरको मान्छे रहेछु, मेरो एट्र्याक्सन चाहिँ केटातिर हुँदो रहेछ,
हजुर।
मलाई चाहिँ केटी बन्न मन लाग्ने अनि यस्तो खालको मान्छे पनि हुँदो रहेछ भनेर चाहिँ जब टिभीमा मैले हेरेँ नेपाल टेलिभिजनमा, त्यति बेला सङ्घर्ष कार्यक्रम आउँथ्यो, त्यतिखेर सङ्घर्ष कार्यक्रममा देखायो, झलस्स हेरेँ।
हजुर। हजुर।
अनि दिदीले पनि भन्यो कि ऊ तँ जस्तो मान्छेहरू आयो, ऊ तेरो साथीहरू देखायो भन्नु के। दिदीले चाहिँ सपोर्ट गर्थ्यो कि पहिलादेखि।
हजुर।
अनि हेरेँ मक्ख परेर म झन् त्यो कार्यक्रम एकदम अलि रुचि दिएर के हुन्छ नि, अलि रुचि दिएर हेरेँ, मक्ख भयो, मन एकदम प्रफुल्ल भयो, आहा हो रहेछ है, म जस्तो साथी यिनीहरू कहाँ भेटाउँछ होला है, भेट्न पायो कुरा गर्न पायो हुन्थ्यो, सबै कुरा खोलेर भन्थेँ भनेर जस्तो लाग्थ्यो।
त्यस्तो लाग्थ्यो।
अनि थाहा पाएपछि रत्न पार्कमा आउँछ, रत्न पार्कमा चाहिँ भेट हुन्छ होइन, त्यहाँ जाऊ, उनीहरूको चाहिँ त्यहाँ धेरै साथीहरू आउँछन्, घुलमिल हुन्छन् भने।
हजुर।
अनि म गएँ रत्न पार्क, रत्न पार्क गएँ, भेट भयो, कुरा भयो, उहाँहरूले अफिस लानुभयो। अनि त्यसपछि चाहिँ कन्टिन्यू अफिसमै जान थालेँ।
हजुर।
अनि त्यसपछि यही ब्लु डायमन्ड सोसाइटी, हजुर हजुर, त्यहाँ गएँ।
अफिस भन्नाले कुन चाहिँ अफिस? ब्लु डायमन्ड सोसाइटीमा लग्नुभयो।
त्यही नै एउटा त छ नेपालमा, अरू कहाँ छ र अहिले यो समलिङ्गी तेस्रो लिङ्गीलाई काम गर्ने संस्था त्यही हो होइन, त्यही छ।
हजुर हजुर। हजुर, त्यही एउटा नै छ। हजुर हो।
अनि त्यसै म गएर अनि बिस्तारै बिस्तारै आफूलाई पनि चेन्ज गर्दै लगेँ। त्यहाँ गएपछि साथीहरूलाई देखेँ, झन् मन एकदम उ भयो कि अब त्यो केटी जस्तै साथीहरू देखेँ नि त, मभन्दा अगाडि नै केटी बनिसकेको कि केटाबाट केटी भइसकेको, जुन मेकअप ड्रेसअपहरू बडीलाई केटी जस्तो बनाइसकेको, हर्मोनहरू खाएर तिनीहरूलाई देखेर त म त कहिले यो जस्तो हुन पाए हुन्थ्यो भनेर।
हजुर हजुर। हजुर हजुर। भर्खर तपाईँले भन्नुभयो हर्मोनहरू खाएर, हर्मोनहरू खाएर भन्नाले कस्तो हो एकचोटि भनिदिनुहोस् न।
त्यो चाहिँ एउटा फिमेल हर्मोन हुन्छ होइन, फिमेल हर्मोन पाउँछ बजारमा, त्यो हर्मोन खाँदा चाहिँ अलिकति लुक्सहरू चाहिँ फिमेल जस्तो हुने, हातखुट्टाहरू छालाहरू नरम हुने, स्किनहरू चाहिँ फिमेलको जस्तो हुने, त्यस्तो पाउँदो रहेछ।
हजुर। जो मेल बडी छ, जसलाई फिमेल हुने इच्छा छ, उहाँहरूले चाहिँ खाने औषधि हो।
बढी छ त्यो हुन्छ खाने। हजुर हजुर,
ए हजुर हजुर। अनि त्यो तपाईँले खानु भएको छ?
खाएको
कति खानु?
मैले त्यही 2-3 वर्ष खाएको।
2-3 वर्ष। भर्खरदेखि स्टार्ट गर्नुभएको खान?
नाइ, मैले यो ट्रान्सफर गर्नुभन्दा अगाडि खानुपर्छ त्यो।
ए, ट्रान्सप्लान्ट गर्नुभन्दा अगाडि।
हजुर,
यो ट्रान्सप्लान्ट चाहिँ कति सालमा गर्नुभयो?
मैले अघि 2017 अगस्तमा गएको।
ठ्याक्क 1 वर्ष भयो।
हजुर हजुर।
अनि पहिला गर्नुभन्दा पहिला कस्तो थियो र गरिसकेपछि कस्तो फिलिङ्स आयो?
गर्नुभन्दा पहिला नि ठिक त ठिकै थियो अलिकति, हुन त अलिकति आफूलाई कपडाहरू लाउँदाखेरि अनकम्फर्टेबल जस्तो लाग्थ्यो कि के होइन।
हजुर।
अब फिमेलको लुगा लाउनुपर्छ, मेलको अर्ग्यान बोकेर फिमेलको लुगा लाउनु कति अड लाग्ने कि होइन।
हजुर हजुर।
अब फेरि अब ड्रेस चेन्ज गर्न पनि गाह्रो, अनि अब कहिलेकाहीँ दिदीबहिनीहरूसँग सुत्नुपर्ने हुन्छ, आफूलाई अप्ठ्यारो लाग्ने कि।
हजुर
अब उनीहरूले त दिदीबहिनी नै सोध्छ नि त, अब दिदीबहिनीहरूले होइन, अब कहिलेकाहीँ घरमा दिदीबहिनीहरूसँग सुत भनिदिन्छन्।
हजुर।
अब हुन त मन त दिदीबहिनीको जस्तै छ नि त भए पनि अब अलिकति त्यो अर्ग्यानले गर्दाखेरि अलिकति एडजस्ट गर्न गाह्रो लाग्ने कि अलिकति होइन। अनि अब पुरै भयो भने त केही नै भएन नि होइन, अब सेम महिलै हो, महिला महिला भएपछि के को अप्ठ्यारो, कपडाहरू चेन्ज गर्न नि गाह्रो भएन, त्यस्तोहरू हुन्थ्यो।
हजुर। पहिला चाहिँ र पछि, पहिला चाहिँ मेल बडी नै अनि अर्ग्यान पनि मेल नै थियो होइन ट्रान्सप्लान्ट गर्नुभन्दा पहिला होइन, पछि गरेपछि फिमेलको बडी आयो।
मेलै थियो। हजुर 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 हजुर।
त्यो कस्तो चेस्ट र ब्रेस्टहरू पहिला थिएन,
त्यो चेस्टहरू त थियो, सानो सानो थियो होइन, जुन मात्रामा ठुलो जुन चाहिने त्यति थिएन। तर यो ब्रेस्ट पनि मैले सर्जरी नै गरेको, ब्रेस्ट पनि गरेको।
सर्जरी गरिदिनु भएको, कतिको पीडा भयो होला त?
हजुर। पीडा त धेरै भएको, नसोध्नु, के गर्नु र, यो केटी मान्छे बन्न साह्रै गाह्रो रहेछ।
किन र?
मनले चाहिँ केटी मान्छे बन्न सजिलो भन्ने मान्छे लाग्ला नि, केटी बन्नलाई गाह्रो रहेछ।
हजुर।
म त अहिले आएर थाहा पाएँ नि त छोरी मान्छेको जिन्दगी कति गाह्रो हुन्छ र।
हजुर हजुर।
अहिले भन्छ नि छोरी मान्छेहरूले छोरा मान्छे हुन पायो भने त है कति आनन्दको लाइफ छ उनीहरूलाई, टेन्सन छैन, जहाँ गए नि फ्री, आहा जतिखेर आयो नि राति।
हजुर।
अब अहिले मलाई कति टेन्सन हुन्छ, अब राति राति हिँड्न कति टेन्सन हुन्छ होइन भन्नु त,
हजुर। राति राति हिँड्न टेन्सन हुन्छ?
टेन्सन हुँदैन त, कोही केटा आएर रेप गरिदियो भने मलाई। अनि होइन,
डर चाहिँ हुन्छ है अब?
डर भइहाल्छ नि मनमा।
पहिला डर हुन्न थियो।
पहिला के को डर, छोरै हो केटै हो के गर्छ भन्ने हुन्थ्यो।
भनेपछि महिलालाई चाहिँ हुने डर चाहिँ अब चाहिँ डर उत्पन्न भयो, रेप हुने डर पनि हुँदो रहेछ होइन?
फेरि हजुर डर उत्पन्न हुन्छ हजुर, भइहाल्छ नि आमा, किन डर हुँदैन के गर्यो भने।
अनि स्कुलिङ लाइफमा पढ्दाखेरि एउटा राम्रै विद्यार्थी भन्नुभयो तपाईँले होइन, कति पर्सेन्ट ल्याएर पास गर्नुभयो एसएलसी?
एसएलसीमा मेरो 67.73% आएको। मैले चाहिँ आँटेर कम्मर कसेर 70 ल्याउँछु भनेर घोटेको थिएँ, आएन, तर राम्रै आयो।
ए राम्रै पर्सेन्ट आएछ। हजुर, त्यसो राम्रै आएछ। घरमा त खुसी नै हुनुभयो होला नि त।
खुसी नै हुनुहुन्छ मम्मी, खुसी नै हुनुहुन्छ।
सानो छँदा त अब थाहा पाउनु भएन घरमा होइन, ठुलो ठुलो हुर्किँदै जाँदाखेरि अलिक किशोर किशोरी अवस्थामा पुग्दाखेरि होइन, घरबाट अलिकति चिन्ताजनक कुराहरू मम्मीहरूलाई, दाईहरूलाई, दिदीहरूलाई त्यस्तो त भयो होला नि?
हजुर। दाइलाई चाहिँ चिन्ताजनक भएर दाइले चाहिँ भनेछ कि मम्मीलाई, किन यो यस्तो कान्छा यो छक्का बनाएर हिजडा बनाएर हिँड्छ भनेर मम्मीलाई भनेछ। अनि मम्मीले होस् न त नि, के भयो त, तैँले खान दिनु परेको छैन, हामीले लाउनु दिनु परेको छैन, उसले आफ्नो पेट पालेकै छ, उसलाई सुहाएकै छ, उसको इच्छा चाहना बच्चैदेखि त्यस्तै थियो, उसलाई केटी बनेर त्यो बन्यो, उसको इच्छा गरेको छ, उसको चाहना पुरा गरोस्, हामीलाई के छ र, हामीले केही गरिदियो, हामीले खाइदिनु लगाइदिनु पऱ्यो, लाउन दिनु परेको छैन, खाना दिनु परेको छैन, ऊ आफ्नो खुट्टामा उभिएको छ भनेर त्यसरी मम्मीले चाहिँ सपोर्ट गरेछ।
हजुर हजुर।
अनि त्यही भएर अहिले त भाउजूले नि दिदी दाइ भेना चाहिँ कसैले केही भन्दैन, नानी कान्छी भन्छ।
ए घरमा भिनाजु भाउजू सबैजना हुनुहुन्छ, सबैले स्वीकार गरिसक्नु भएको छ?
सबैले नानी दिदी, अब दाइको छोरीहरूले मलाई फुपू भन्छ, अब दिदीको छोराहरूले सानो मम्मी भन्छन्।
हजुर हजुर।
घरमा फ्यामिलीमा सबै। अब मम्मीले पनि अहिले त अब छोरी नै भन्छ, किनकि अब छोरी भइसक्यो होइन। अब टोल छिमेकीहरूले भन्छ तपाईँ कतिवटा छोराछोरी भने दुईवटा छोरा दुईवटा छोरी, अनि यो मेरो कान्छी छोरी हो भन्छ।
ए ए
एकदम सपोर्ट छ, किनकि मेरो चाहिँ मम्मी सायद मेरो चाहिँ भनौँ न अरूको कस्तो छ थाहा छैन, तर मेरो फ्यामिलीमा मेरो मम्मी चाहिँ एकदम मेरो लागि ठुलो हो। मेरो चाहिँ भगवान् ईश्वर जे भने पनि मेरो मम्मी हो।
हजुर हजुर। मम्मीले धेरै सपोर्ट गर्नुभयो।
धेरै सपोर्ट गर्नुभएको छ मेरो मम्मीले। आज मम्मी नभएको भए सायद म यस्तो बनेर पनि हिँड्थिनँ होला होइन।
हजुर
तर मम्मीले चाहिँ मलाई कहिले पनि तँ यस्तो बनेर नहिँड, तैँले किन यस्तो गरिस् भनेर चाहिँ भन्नु भएन कि। किनकि कहिलेकाहीँ भन्नुहुन्थ्यो, हेर जिन्दगी यसरी चल्दैन, तँ मात्रै किन बन्नु पऱ्यो त, यस्तो बनेर हिँड्नु पऱ्यो, केटी किन बन्नु पऱ्यो त, अरू अरू त के अरे केटा पनि बनाएको छ, केटी पनि बनाएको छ, चाहिने बेलामा केटी बनाएको छ, चाहिने बेलामा केटा बनाएको छ, त त्यसरी हिँड्ने हुँदैन, उनीहरूको त बिहे गरेर घरमा बुढी बच्चा पनि छ, त पनि बिहे गरेर भइहाल्यो नि, यसरी जिन्दगी त चल्दैन, तँलाई कसले कुन चाहिँ केटाले बिहे गरेर लान्छ होइन, कुन चाहिँ केटाले साथ दिन्छ तँलाई, जिन्दगीभर त यसरी बस्छस्, बुढेसकालमा तँलाई कसले हेर्छ, म छु, म बाँचुन्जेल मैले हेर्छु, म मऱ्यो भने कसले हेर्छ तँलाई होइन।
हजुर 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 हजुर
त्यही भएर नबिग्री, तेरो छोराछोरी सन्तान भयो भने त त्यसले हेर्छ नि त, तेरो छोराछोरीले त हेर्छ तँलाई त जस्तो जे भए पनि भनेर भन्नुहुन्थ्यो कि।
हजुर
अनि मैले भन्थेँ, हेर्न आमा, म त्यस्तो कुरा नगर्नु, म जे छु त्यसैमा खुसी छु, मलाई हेर्नु पर्दैन, कसैले हेर्नु पर्दैन, किनकि म कमाउँछु, मसँग पैसा भएपछि जसले नि हेर्छ।
हजुर
अहिलेको जमानामा त पैसा हो आमा, पैसा हो ठुलो कुरा, पैसा भएपछि जसले पनि आएर मेरो मरेपछि लास उठाइदिन्छ, तपाईँ किन टेन्सन लिनुहुन्छ भन्नु भनेपछि तेरो इच्छा गर, तँसँग बोलेर साथै लाग्दैन भन्नुहुन्थ्यो कि हो।
हजुर। भनेपछि मम्मी पनि जित्नुहुन्न थियो तपाईँसँग।
मम्मी पनि जित्नुहुन्न।
अलिकति अलिकति तपाईँको अगाडिको कुरा जोडौँ। दाइले छक्का नै भन्नुहुन्थ्यो, त्यस्तो घरमा दाइले भन्दा या चाहिँ बाहिर कसैले त्यस्तो शब्द भन्दा तपाईँलाई चित्त दुख्दैन थियो?
दुख्थ्यो नि, किन नदुख्नु, तर चित्त त दुख्थ्यो होइन। अनि मम्मीले भन्थ्यो कि अब तँलाई त्यस्तो भन्यो भने खोलेर देखाइदियो नि त्यसलाई, किन त चुलाएर बस्छ, खोलेर देखाइदियो भन्नुहुन्थ्यो कि।
खोलेरै देखाइदियो भन्नुहुन्थ्यो, अनि खोलेर देखाउनुहुन्थ्यो त? अब स्कुलिङ त्यसरी नै भयो, कोही त्यस्तो धेरै मन परेन होइन। अब कलेज लाइफमा होइन, आफ्टर एसएलसी +2 कहाँबाट दिनुभयो नि?
प्लस टू आरआरबाट मैले।
आरआरबाट।
हजुर,
आरआर भनेपछि त महिलाकै, ए सरी रत्नराज आरआरबाट होइन।
रत्न राज्य। हजुर हजुर।
अनि +2 सकाइसक्नुभयो?
प्लस टू सकाएको।
अनि +2 पढ्दाखेरि पनि त धेरै प्रेम प्रस्तावहरू आएका होलान्?
नै म कलेजै गएन, कलेजै नगइकन इक्जाम दिएको एकैचोटि।
ए कलेज नगइकन किन नि?
एक दिन पनि। अब यस्तो कि अब मैले सोचेँ अब कलेज गएँ भने नगिजाउँला कि, जिस्काउला कि केटाहरूले फेरि जिस्काउला, अनि त्यो चिनेको कोही पनि साथी छैन। कमसेकम म जस्तो अर्को एउटा साथी भएको भए दुईजना साथी हुन्थ्यो नि त कलेज जानलाई होइन, गफसफ गर्नलाई। अब त्यहाँ त एक्कासी जाँदा न केटीहरू फेरि नहिचकिचाउला, अब गिजाउला, हाँस्ला मलाई देखेर हेर्ला, अब के हो कस्तो हो भन्ला, केटाहरू हाँस्ला गिजाउला, कस्तो मान्छे आयो के थियो भने कानखुसी गर्ला हुन्छ नि, कुरा काट्ने त्यस्तो होइन गर्छ भनेर सोचेर म कलेज गइनँ एकैचोटि इक्जाम।
हजुर हजुर। ए त्यो गिज्याउला केही भन्ला भन्ने डर लिएर चाहिँ जानु भएन।
डरले मनमा एउटा डर थियो मेरो त्यति बेला।
ए त्यति बेला, अहिले त छैन।
छैन, अब त फ्री भएर हिँडिदिन्छु, कसले के गर्छ होला, हेरे हेर हेर तेरो आँखा फुट्ने गरी हेर भनिदिन्छु म। अब हेर्नेले हेरिरहन्छ होइन, आफ्नो बाटो हिँड्ने हो, यो मान्छेको कामै हेर्ने कुरा काट्ने त कामै त हो नि होइन।
हजुर।
हामी आफ्नो काममा अघि बढ्नुपर्छ, आफ्नो राम्रो गरेर देखाउनुपर्छ, जसले जेसुकै भनेर पछाडि म त केही पनि लाग्दैन, कुरा काट्ने काट्दै गर भनेर बस्छु म त। जति कुरा काट्यो उति मेरो आयु बढ्छ, झन् म माथि जान्छु भन्छु
अनि सही हो, त्यो पनि हो, जति कुरा काट्यो त्यति आयु बढ्छ।
है। होइन त, हुन त हामी पनि त नेताहरूको कुरा काट्छ, मरिहालोस् भन्छ, त्यो नेता मर्छ त, झन् ऊ राष्ट्रपति प्रधानमन्त्रीको कुरा काट्छ, त्यो मरिहालोस्, त्यसले देशमा यस्तो गर्यो उस्तो गर्यो भन्छ, झन् उनीहरू मक्क परेर बसेछ।
हो, एकदम वास्तव। तपाईँ त्यसो भए राजनेताहरूलाई पनि सराप्नुहुन्छ?
सराप्छु म त बेला रिस उठ्यो भने।
कुन बेला सराप्नुहुन्छ?
जति बेला जनताहरूले दुःख पाउँछ नि, अब कहिलेकाहीँ हेर्नु अस्ति यो गाडीको उयो टेन्सन यस्तो त्यस्तो बेला भयो, कहिलेकाहीँ जुलुसहरू आन्दोलन भयो, कहिले कर्फ्यू भयो, कहिले के नेपाल बन्द, कहिले के बन्द भनिदिन्छ नि, त्यो जनतालाई दुःख दिने काम होइन त। अनि त्यस्तो बेलामा चाहिँ बेसरी सराप्न मन लाग्छ, भुइँचालोले किन यिनीहरू मरेन जस्तो लाग्छ।
हजुर,
त्यत्रो भुइँचालो आयो काठमाडौँमा, एउटा पनि नेता मऱ्यो भने त अरू अरू मान्छे मऱ्यो, नेताकै घरमा भुइँचालो आएर घाम गुरुङ त्यही मर्नु।
त्यस्तो साह्रो सराप्नु भयो।
त्यस्तो रिस उठेको होला।
के भन्छ भने तपाईँ, मैले हेरेको थिएँ तपाईँको सामाजिक सञ्जाल फेसबुकमा तपाईँ Miss Beauty and Brain 2008 पनि हुनुभएको थियो, अलिकति त्यसलाई एक्सप्लेन गरिदिनु न।
हजुर हजुर हजुर। त्यो चाहिँ ब्लु डायमन्ड सोसाइटीले 2008मा अर्गनाइज गरेको थियो होइन।
हजुर हजुर
त्यति बेला चाहिँ विश्व ब्याङ्कको सहयोगमा ठुलै एउटा ग्रान्ट, ठुलै प्रोग्राम थियो त्यो। तपाईँको त्यो चाहिँ नेपाल अधिराज्यभरिको जति पनि थर्ड जेन्डरहरू, ट्रान्सजेन्डरहरू थियो, उनीहरूलाई चाहिँ भिडाएर अनि लास्टमा चाहिँ फाइनलमा 5 विकास क्षेत्र, हाम्रो 5 विकास क्षेत्रबाट चाहिँ 3-3 जना विनरहरूलाई चाहिँ लास्टमा भिडाएर फाइनलमा चाहिँ अनि जसले विनर हुन्छ त्यसलाई चाहिँ विनर बनाउने भन्ने त्यस्तो खालको उहाँहरूको कन्सेप्ट रहेछ।
हजुर हजुर
म मध्यमाञ्चलबाट भिडेँ, किनकि मेरो मकवानपुर हेटौँडा मध्यमाञ्चलमै पर्छ, त्यही भएर म चाहिँ मध्यमाञ्चलबाट लडेँ होइन।
हजुर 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 हजुर।
फर्स्ट रनर अप भएँ मध्यमाञ्चलमा।
ओ हजुर
अनि त्यसपछि अनि लास्ट फाइनल चाहिँ हाम्रो नाचघरको जमलमा हुनेवाला थियो।
हजुर हजुर।
अनि त्यसपछि कुनै तेस्रो लिङ्गीहरूले चाहिँ अलिकति त्यसमा विरोध ल्याए होइन, यो हुन दिँदैन भन्नाले यो कार्यक्रम हामी गर्नै दिँदैनौँ, हुनै दिँदैनौँ, यिनीहरूले धाँधली गरेर आफ्नो मान्छेलाई जिताउँछ होइन, आफूलाई मन परेकोलाई चाहिँ जिताएर विनर बनाउँछ, यस्तो उस्तो कुराहरू हामीलाई पनि भाग लिन दे, हामी पनि भाग लिन्छौँ भन्ने त्यस्तो कुराहरू गर्ने।
कस्तो खालको विरोध? हजुर। त्यो ब्लु डायमन्ड सोसाइटीले धाँधली गरेको भनेर?
धाँधली गर्छ रे, धाँधली गर्यो रे।
ए हजुर
अब हुन त गरे कि गरेन त्यो मलाई थाहा छैन, अब पछाडिको कुरा गर्छ भने मलाई के थाहा होइन, गर्छ कि गर्दैन त्यो त मलाई थाहा छैन।
हजुर हजुर
अनि भने त्यस्तो कुराहरू उनीहरूले गर्थ्यो कि अब हुन त उनीहरूको पालामा भयो होला, धाँधली गऱ्यो होला, उनीहरू भिड्दाखेरि धाँधली नै भयो होला अथवा के थाहा, त्यो मलाई थाहा छैन।
हजुर हजुर
तर हाम्रो पालामा चाहिँ त्यस्तो गरे। अनि त्यस्तो गरिसकेपछि जसरी पनि प्रोग्राम त गर्नै पर्ने थियो होइन, एउटा अब हुन गर्छु भनेर एउटा ऊ भइसकेपछि अब विश्व ब्याङ्कलाई त जवाब त दिनु पर्यो, गर्छु भनेर त्यहाँ उ गरिसकेपछि होइन।
हजुर हजुर हजुर।
अनि त्यो भएर चाहिँ पोखरामा लगेर गऱ्यो, पोखरामा गएर उ गरेपछि विनर चाहिँ अनि म भएँ।
ए विनरै तपाईँ हुनुभयो?
हजुर, विनरै म भएँ, राष्ट्रिय विनर चाहिँ मै भएँ, नेपालभरिको विनर चाहिँ म भएँ।
विनर। ए ए नेपालभरिको winner, third gender Miss Beauty and Brain 2008 winner चाहिँ तपाईँ हो।
हजुर हजुर, brain हजुर 8 हजुर।
मिस नेचर ट्यालेन्ट 2011 पनि हुनुभएको रहेछ।
त्यो चाहिँ मिस नेचुरल ट्यालेन्ट पाएँ मैले, त्यसमा चाहिँ फिमेलै फिमेलहरूसँग म चाहिँ भिडेको थिएँ होइन।
हजुर
मैले चाहिँ के सोचेँ भने अब मैले चाहिँ किनभने म चाहिँ समाजसँग एडजस्ट हुन खोजेको थिएँ कि होइन, म चाहिँ फरक होइन होइन, म फरक होइन, मेरो समुदाय पनि यही हो, म पनि यही समुदायको मान्छे हो, मलाई फरक नसोच, फरक व्यवहार नगर, म पनि एउटा महिला नै हो, त्यही भएर म चाहिँ महिला भिड्न पाउनुपर्छ, मेरो अधिकार हो भनेर मैले त्यहाँ अर्गनाइजरको कुरा राख्दाखेरि चाहिँ यसो के तपाईँ पाउनुहुन्छ भिड्नुहोस् भने होइन।
हजुर हजुर। त्यो ट्रान्सप्लान्ट हुनुभन्दा पहिल्यै?
पहिलाकै कुरा हो।
हजुर। सबै महिलाहरूको बिचमा तपाईँ एकजना थर्ड जेन्डर, गाह्रो भएन?
म एक्लै। नै मलाई केही गाह्रो भएन, किनकि म बच्चैदेखि महिलासँग बढी घुलमिल हुन्थेँ नि त, मेरो साथी त प्रायः महिलै हुन्थ्यो नि त।
हजुर
तर पनि उनीहरूले त्यस्तो मिसबिहेभ कसैले पनि गरेन, कुनै पनि पार्टिसिपेन्टले मलाई।
हजुर
हुन त एक दुईवटाले मेरो कुरा काटे होला, पछाडि खिसी गर्ने हाँस्ने गर्थेँ, म त वास्तै गर्ने होइन, आज कुरा काट्दै गर, म अगाडि बढ्दै गर्छु भने जस्तो मेरो मनमा चाहिँ फिल भयो होइन।
हजुर हजुर।
अनि
तर तपाईँको बडी मेलको जस्तो होइन, अनि फिमेल भएर फिमेलको बिचमा होइन एकजना एक्लो, तपाईँलाई साहस कसरी आयो नि?
हजुर हजुर। त्यो साहस चाहिँ ममा आफै आयो, किनकि अब मैले मेरो बडी चाहिँ हुन्छ अब गड गिफ्टेड हो होइन, यो नेचुरलै हो, मैले बडी चाहिँ बनाएको होइन।
हजुर
कतिपयको चाहिँ हाम्रो साथीहरूको बडी स्ट्रक्चर चाहिँ केटाको जस्तो हुने होइन, हात खुट्टा ठुल्ठुलो नसा भएको, अलिकति पाखुरा ठुलो होइन, यस्तो यस्तो यो कुमहरू ठुलो हुन्छ नि त।
हजुर हजुर हजुर
मेरो चाहिँ त्यस्तो थिएन, स्लिम केटी जस्तै हात खुट्टा सब होइन।
हजुर
अब अर्ग्यान के छ भित्र कसले थाहा हुन्छ त्यो त होइन, कपडाले छोप्या हुन्छ।
हजुर हजुर हजुर
अनि त्यो कपाल लामै थियो, अनि त्यही भएर उहाँहरूले थाहा भएन।
हजुर। केटी जस्तै ब्रेस्टहरू पनि थियो, त्यसले गर्दा गाह्रो भएन।
सबै हजुर, गाह्रो भएन हजुर।
रमाइलो पक्ष केटीहरूको बिचमा एकजना तपाईँ।
हजुर।
अलिकति अनुभव सुनाउनु न त्यहाँको।
अनुभव चाहिँ त्यही त, केटीहरूसँग घुलमिल भएर अब केटी नै, म पनि केटी नै त हो नि होइन, केटी नै भएर घुलमिल हुने, उनीहरूसँग कता कता लगेको थियो हामीले म्युजियमहरू, कता कता सौराहरू घुमाउन गएँ यताउति। अब ट्रेनिङहरू हुन्थ्यो, आउने हिँड्ने बोल्ने होइन, साथीहरूसँग हाई हेलो के छ यताउति, अनि अब के हुने होला कस्तो हुने होला होइन, कुराहरू सेयर गर्ने। कतिवटा टिकट बेचे के के हामी हुन्छ नि, अब त्यहाँ अर्गनाइजरले टिकटहरू बेच्न लाउँथ्यो कि, अनि के हो कस्तो हो, अनि मिडियाहरू आउने, अनि त्यही कतिपयले चाहिँ अब कुरा काट्थ्यो होला कि मेरो पछाडि पछाडि कुरा काटेर म थाहा पाउँथेँ।
कुरा काटेको थाहा पाउनुभयो कि? कस्तो कस्तो कुरा काट्थे?
अब हुन त भन्थ्यो होला नि, अब कस्तो यस्तो के हो यसको स्वर ठुलो ह्यान त्यान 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 होइन, के हो यस्तो यस्तो। म त अनि कुरा काट्यो भने म त अलिकति रिसाएको जस्तो यस्तो गरेर हेरिदिन्थेँ, अनि डराउँथेँ कि
हजुर।
डराउँथेँ, अनि कुरा सुरा काट्थेन। त्यसपछि
यो ट्रान्सप्लान्ट चाहिँ कति टाइम लाग्यो तपाईँलाई गर्नु?
गर्नलाई चाहिँ अब अपरेसन 4-5, 5-6 घन्टै लाग्यो भनौँ न।
5-6 घन्टा।
हजुर।
अनि यसमा खर्च पनि कति जति लाग्यो?
खर्च लाग्यो निकै, 15 लाख लाग्यो।
15 लाख।
हजुर
15 लाख खर्च सानो एमाउन्ट होइन होइन, ठुलै एमाउन्ट हो।
हजुर हजुर।
कसले चाहिँ सहयोग गर्यो कि कहाँबाट आयो?
सहयोग भन्दा नि मैले चाहिँ जागिर खाएको थिएँ ब्लु डायमन्ड सोसाइटीमा होइन।
हजुर
हुन त मलाई ब्लु डायमन्ड सोसाइटीले एक रुपियाँ पनि सहयोग गरेन होइन, मैले सहयोग पनि मागिनँ, किनकि मैले सोचेँ किन माग्ने, म आफै सक्षम छु गर्न, म गर्छु आफै।
हजुर हजुर।
त आँट गरेँ, तर जे होस् माथिबाट ईश्वरले मेरो भनौँ सुन्नुभयो होइन, मेरो पुरा गरिदिनु भयो। म एउटा ठुलै जिम्मेवार पदमा कोअर्डिनेटरको रूपमा काम गर्थेँ।
ए कोअर्डिनेटर।
हजुर, कोअर्डिनेटर।
कति तलबमा?
मेरो त्यही 35,000 जति थियो।
35,000।
हजुर।
कति वर्ष जति काम गर्नुभयो?
8 वर्ष काम गरेँ।
8 वर्ष, निकै लामो समय।
हजुर।
भनेपछि 8 वर्ष कमाउनु भएकोमा आफूलाई महिलाको रूपमा ट्रान्सप्लान्ट गर्नलाई काम पर्यो, त्यो पैसा त्यो जमा गर्नुभयो त्यही पैसा होइन?
हजुर हजुर, लाग्यो, काम लाग्यो। हजुर, काम लाग्यो, जम्मा गरेँ, किनकि मैले घरमा एक रुपियाँ पनि मागेन कि घरमा किन माग्ने होइन, घरमा माग्दा नराम्रो सोच्ला यस्तो भन्ला भनेर।
हजुर हजुर हजुर
हुन त अब त्यति धेरै म एकदमै सम्पन्न परिवारको पनि होइन होइन, ठिक्क मिडियम भनौँ न, मिडियम फ्यामिलीको हो।
हजुर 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 हजुर
त्यस्तो धेरै एकदमै सम्पत्तिवाला पनि होइन, मिडियम फ्यामिलीको।
हजुर हजुर
तर पनि मैले आफै सोचेँ किन फ्यामिलीलाई दुःख दिने होइन, दाजुभाइलाई किन दुःख दिने, आमाहरूलाई किन दुःख दिने, आफै गर्छु भनेर मैले चाहिँ सबै आफ्नो खर्च आफै मेन्टेन गर्छु।
हजुर हजुर। आफै खर्च आफ्नो मेन्टेन गर्नु त धेरै राम्रो कुरो हो होइन। आफै कमाएर एउटा थर्ड जेन्डरबाट महिला हुनुभयो होइन, तर पनि त्यति बेला पनि त खर्च त अब महिला जस्तै त खर्च हुन्थ्यो होला नै होइन।
हजुर हजुर हजुर।
तर त्यो खर्चहरूबाट पनि कसरी बचाएर 8 वर्ष ड्युरेसनको होइन पैसा बचाएर 15 लाख भन्ने सानो एमाउन्ट होइन, कसरी बचाउनु भयो?
त्यही हो, मेन्टेन गर्ने। अब ड्रेसहरू धेरै नकिन्ने होइन, ड्रेसहरू अब त्यस्तो धेरै नकिन्ने, अनि प्लस मैले एक्स्ट्रा पार्ट टाइम किसिमको उहरू पनि गर्थेँ कि, जस्तो डान्सहरू गर्ने कि, डान्स प्रोग्रामहरूमा कसैले बोलायो भने चाहिँ म जान्थेँ नि त।
हजुर। ए हजुर। अँ
अनि त्यस्तो यस्तो गरेर त्यताको पैसाले पनि उ गर्थेँ, म आफूलाई मेन्टेन गर्थेँ।
हजुर। ए उताबाट नि पैसा आउँथ्यो?
हजुर।
त्यताबाट कति कति आउँथ्यो नि?
त्यही म एकचोटि डान्स गरेँ भने 5,000 दिन्थ्यो मलाई।
5,000 दिन्थ्यो।
हजुर।
ए अनि यो अलिकति हामीलाई यो ट्रान्सप्लान्ट गर्नुभएको चाहिँ कतिको सजिलो या कतिको गाह्रो भयो, अलिकति खोलेर भनिदिनुहोस् न है।
अब अपरेसन जस्तो कुरा होइन, सजिलो भन्ने त हुँदै हुँदैन होइन, त्यत्रो ठुलो अपरेसन हो, सानो अपरेसन होइन।
हजुर।
र अपरेसन पनि गर्छु म गर्छु भन्ने बित्तिकै उहाँहरूले गर्नुहुन्न कि, किनकि मान्छेको कन्डिसन हेरेर उसको के छ कस्तो छ, कहिलेदेखि ऊ ट्रान्स भएको, कति भयो उसले हर्मोन खाएको, साइकोसेक्सुअल काउन्सिलिङ नगरिकन चाहिँ हुँदैन।
हजुर। हजुर।
उमेर कति भयो, 18 वर्ष नपुगिकन गर्दैन, किनकि 18 वर्ष कम्प्लिट भइसकेपछि मात्र सेक्स चेन्ज सर्जरी SRS भन्छ हामी होइन, सेक्सुअल रिअसाइनमेन्ट सर्जरी हुन्छ।
ए ए। हजुर। हजुर।
त्यसको लागि चाहिँ दुईजनासँग साइकोसेक्सुअल काउन्सिलिङ हुन्छ होइन।
हजुर। हजुर।
त्यसमा चाहिँ अब सोध्छ धेरै कुरा, विभिन्न कुराहरू, किन गर्न आएको, कहिलेदेखि यस्तो भएको, फ्यामिली सपोर्ट कस्तो छ, अनि तिमीलाई सधैँभरि यस्तो फिमेल हुन मन लाग्छ कि कहिले फिमेल कहिले मेल हुन्छ कि, अब कहिलेकाहीँ मेल जस्तो तिम्रो व्यवहार आउँछ कि हुन्छ नि, पछि मान्छे गएर चाहिँ अब सेक्स चेन्ज गरिसकेपछि मानव त्यो मेलको जस्तो ऊ आयो भने त गाह्रो भयो नि।
हजुर, हजुर। हजुर, हजुर।
त्यो चाहिँ पहिले काउन्सिलिङ भएर होइन, अब पहिल्यै प्रि प्लानिङ गरेर होइन, अनि बल्ल चाहिँ डक्टरले ओके भएर सेक्स चेन्ज हुन्छ।
हजुर, हजुर। हजुर, हजुर। ए, प्रि काउन्सिलिङ लाइक इन्टरभ्यू जस्तो एउटा सेसन राखेपछि अनि त्यसपछि हुन्छ।
हजुर हजुर हो, राखेपछि बल्ल। हजुर,
कति घन्टा अपरेसन चल्यो?
त्यही 5-6 घन्टा।
5-6 घन्टै चल्यो?
हजुर हजुर
5-6 घन्टाको अपरेसनपछि एउटा थर्ड जेन्डरबाट महिला हुँदा अनि होस आउँदा कस्तो अनुभव भयो?
हजुर। होस आउँदा म त खुसी बरबराइरहेको छु कि म चाहिँ बरबराइरहेको छु, thank God, thank God, thank you doctor, thank you doctor भनेर बरबराइरहेको रहेछु। अनि पछि यसो आँखा यता हेरेको त ए मान्छे म त बरबराइ चुप लागेर बसेँ। अनि चुप लागेर बसेँ। अनि बिस्तारै पेन हुन थाल्यो। उनीहरूले चाहिँ ब्लिडिङ हुन्छ भनेर मलाई त्यो एप्रोनहरू लगाइदियो रहेछ।
हजुर, हजुर।
अनि म त यस्तो यस्तो उठ्न त मिल्दैन नि त, अनि उनीहरूले यसरी कपडा ओढाइदिएको थियो, बेडमा सुताइदिएको थियो।
पेन कहाँ भइरहेको थियो? कसरी पेन?
पेन तल यस्तो उमा यहाँ तल तल तलै पेन भएको थियो, ब्लडहरू अब हुन्छ नि त,
ए, तल, पुरा तलै ब्लडहरू। हजुर, त्यो अर्ग्यान चेन्ज गरेको थियो होइन?
सलन पानीहरू चढाइरहेको थियो।
हजुर।
अनि त्यही तल चाहिँ अलिअलि पेन भइरहेको थियो मलाई।
ए ए, मनमा के चाहिँ लागेको थियो कि अब म महिला भएँ होइन, त्यसपछि के के कुराहरू खेलाएको थियो मनमा चाहिँ?
मनमा चाहिँ अब धेरैवटा कुराहरू खेलेँ होइन। एक मनले खुसी पनि भएँ, आमा आज मेरो इच्छा पुरा भयो, मैले चाहेको कुरा पुरा भयो होइन।
हजुर, हजुर।
म एउटा केटी मतलब फिमेल भएँ, महिला भएँ होइन, महिलाको अर्ग्यान भएँ ममा होइन।
हजुर।
अब मलाई केही उ छैन, कपडाहरू लाउन पनि म सहज रूपले लाउन सक्छु, मलाई केही टेन्सन छैन, जहाँ पनि सहज रूपले जान सक्छु होइन, एउटा महिला भन्न सक्छु होइन। त्यो खालको कुराहरू पनि खेल्यो। कतिपय कुराहरू अब ल म महिला त भएँ, अब मेरो फ्यामिलीले हुन त सपोर्ट त गरेको छ, अपरेसन गरेँ, अब केही भन्ने हो कि अब पछि फेरि तँलाई त केटी बन्नलाई दियो दियो त पुरै नै त्यो गरेर आइस्, त जा घरबाट निस्केर होइन, नबस हामीसँग बस्नु पर्दैन, त मरिस् भन्ने हो कि होइन, आजबाट त मरिस् कहाँ जाने म अब यस्तो अवस्थामा होइन।
हजुर। हजुर।
अब साथीभाइ पनि कोही छैन, साथीभाइले पनि साथ दिँदैन सधैँभरि, ल न के गर्ने होला जस्तो मन पनि आयो,
खुसीभन्दा डरै लाग्यो।
डर पनि लाग्यो एक हिसाबले। अब फ्यामिलीले फेरि भोलि नै त जा, हुन त सबभन्दा ठुलो कुरा त फ्यामिली सपोर्ट हो नि त।
हजुर हो।
फ्यामिलीले नै सपोर्ट गरेन भने म कहाँ जाने, मलाई त डिप्रेसन हुन सक्थ्यो होला, म डिप्रेसन भएर साइको पनि हुन सक्थ्यो होला। कतिपय हाम्रो साथीहरू भएको छ कि त्यस्तो, फ्यामिलीले सपोर्ट नभएको कारणले उनीहरू डिप्रेसनमा जाने, साइको हुने, त्यस्तो किसिमको भएको छ।
एकदमै हो। ए ए। अँ अँ।
तर मेरो चाहिँ फ्यामिली फुल्ली सपोर्ट छ, दिदी त खुसी हुनुभएछ। अनि म चाहिँ रोएँ, म फ्यामिलीले सम्झेर रोएँ पनि है, फ्यामिलीले सम्झेर रोएँ पनि, अपरेसन पनि भयो, सम्झेर रोएँ पनि, खुसी पनि भएँ।
ए ए।
म उता अपरेसन गर्ने, यता बाढी पहिरो गएर मर्या मर्या मान्छे, म त के भनेको ल्याउ न म यता ऊ गर्न आएको, उता पो क्षति भयो भनेर सोचिरहेँ कि।
कहाँ गर्नुभएको ट्रान्सप्लान्ट?
ब्याङ्ककमा।
ब्याङ्ककमा?
हजुर हजुर, थाइल्यान्डमा।
ब्याङ्कक, थाइल्यान्डमा?
अनि म उता बेडमा न्युज हेर्छु, फेसबुकमा समाचार हेर्छु, यति खोलाले बाढीले बगायो, बेसरी बाढी भेल पहिरो आयो। भदौमा त्यो त अब म साउनमा गएको थिएँ नि त, साउन भदौ त यो अब मनसुन वर्षाकै ऊ हो नि त।
हजुर, हजुर। ए, एकदम हो।
ला आमाहरू के भयो होला, दिदीहरूलाई पनि के भयो कि न भने। अनि भिडियो कल गरेँ दिदीसँग। अनि दिदीले भने, अनि त के गर्न गएको मलाई थाहा छ, मलाई पहिल्यै सपनामा दिइसकेको थियो भने, तैँले नभनिकन गए पनि हामीलाई थाहा छ, मलाई थाहा छ त के गर्न गएको, ल राम्रो भयो, राम्रोसँग आइज, राम्रो होस्, हामीले यहाँ उ गरिरहेको छौँ तेरो लागि।
हजुर। घरमा नभनी जानुभएको थियो?
मैले त फ्यामिलीले के गर्न जानला, घुम्न जानला भनेर गएको।
ए, घुम्न जानला भनेर जानुभयो? अनि उहाँ
किन जानला भनेको, मिटिङले जान लागेको भनेको। शङ्का त गरिसकेको थियो रहेछ मम्मीहरूले, मम्मी दिदीले।
हजुर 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 हजुर। अनि पछि थाहा भएपछि के भन्नुभयो?
यो नै केही भन्नु भएन।
किन गरेको त्यस्तो के भन्नु भएन?
नै जब म पेन भयो भन्दाखेरि चाहिँ ठिक्क पारेर त आफूले गरेर त अनि आफूले गर भने हो भन्नु।
अनि त्यहाँ कसैलाई नभनी जाँदाखेरि हस्पिटलमा कति दिन बस्नु परेको थियो त?
हस्पिटलमा म 14 दिन भनौँ न लगभग 15-20 दिन बसेँ।
15-20 दिन एक्लै बस्नुभयो
हजुर। साथीहरू थियो उता मेरो।
त्यहाँ हेरचाह गर्नलाई साथीहरू?
हजुर हजुर हजुर, उतैको मेरो एउटा भियतनामको साथी थियो, अनि प्लस एउटा इटालियन मेरो भनौँ न आमा सरको उहाँ हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ हेल्प गर्छु म तँलाई हेल्प गर्छु भने उहाँले पनि उ गर्नुभयो होइन।
हजुर हजुर। हजुर हजुर।
त्यहाँ त मान्छे चाहिन्छ नि त अपरेसन गर्ने बेला साइन गर्नलाई, अनि उहाँले चाहिँ म साइन गरिदिन्छु उहाँको उसको प्यारेन्ट्स भनेर उहाँले गर्नु।
हजुर। त्यही त नि, आफ्नो देशबाट छुट्टै देश गएर परिवारलाई नभनी नलगी होइन, त्यहाँ एक्लै हस्पिटलमा त्यत्रो दिन बस्दा घरको सम्झना, मम्मीको सम्झना त आएको होला नि?
आयो, रोएँ रोएँ, सम्झेँ, अनि दिदीलाई फोनमा कुरा गरेर रोएको थिएँ।
रुनुभयो?
अनि यस्तो गरिहालिस्, अब ठिकै छ, राम्रो भयो, राम्रो भस्, अब झन् अब पुरै भइस्, खुसी लागेको छ हामीलाई होइन, राम्रोसँग आइज, हामीले तेरो लागि उ गरेका छौँ होइन।
तपाईँलाई कतिको खुसी भएको थियो?
अनि फ्यामिलीले सपोर्ट गरेपछि चाहिँ खुसी भएँ।
खुसी हुनुभयो?
जे होस् मेरो फ्यामिली सपोर्ट छ, मसँग फ्यामिली साथ छ, जे भए पनि फ्यामिली भएपछि त मलाई के को टेन्सन, मलाई अरूले जेसुकै भनोस् मलाई मतलब छैन जस्तो भयो क्या।
मनमा त्यो बेला दिमागमा र मनमा के चाहिँ आएको थियो तपाईँलाई खुसी हुँदा या चाहिँ त्यस्तो सकेपछि होइन, अपरेसन होइन, होस आएपछि के चाहिँ आएको थियो एकदमै?
के कुरा भन्दा नि अब म पूर्ण रूपले केटी भएँ होइन, अब मलाई केही पनि डर छैन होइन, म खुल्ला रूपले हिँड्न सक्छु, म पनि केटी नै हो, केटीहरूसँग प्रतिस्पर्धा गर्न सक्छु, एउटा महिला हो, महिलाले गर्ने काम म पनि गर्न सक्छु होइन।
हजुर हजुर हजुर
खालि म एउटा बच्चा जन्माउन सक्दिनँ, त्यो बाहेक अरू त म गर्न सक्छु।
हजुर हजुर हजुर
अनि मलाई भन्ने मेरो मनमा कुराहरू खेल्यो, अगाडि बढ्छु, अझै प्रगति गर्छु म भन्ने चाहिँ मनमा अरू कुराहरू खेल्यो।
हजुर हजुर। महिला हुनुभयो, पक्कै पनि बच्चा जन्माउने इच्छा पनि जागेकै होला होइन?
हजुर हजुर।
अनि बच्चा जन्माउन सक्ने सेरोगेसनहरू त्यस्तो के सोच्नु भएको छ बच्चा जन्माउनलाई?
बच्चा जन्माउनलाई चाहिँ अब मैले त बच्चा त जन्माउन त सक्दिनँ होइन, पाठेघर छैन मेरो, मैले ट्रान्सप्लान्ट गरेको छैन, प्लस तपाईँको यहाँ गर्न सम्भव छैन नेपालमा, त्यो बाहिरै गर्नुपर्छ, त्यो पनि अहिले भर्खर भर्खर लन्च हुन लागेको अरे भन्ने कुराहरू मैले सुनेको थिएँ यताउति फेसबुकमा, तर हो होइन थाहा छैन है।
हजुर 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 हजुर
अनि सेरोगेट अब नेपालमा भर्खर भर्खर आएको छ सेरोगेट मदरकोहरू, टेस्ट ट्युब बेबीको कुराहरू। अब मेरो पार्टनर राम्रो होइन, लाइफ पार्टनर राम्रो, मलाई साथ दिने, मलाई बुझ्ने होइन, अब हुन्छ नि म यस्तो भए पनि स्वीकार्ने के, मलाई स्वीकारेर चाहिँ साथ दिने मान्छे पायो, अथवा उसले चाहिँ होइन तँसँग जिन्दगी बिताउँछु, त जे जस्तो भए पनि मलाई मतलब छैन, तँसँग बस्छु, तैँ बच्चा नपाए नि हामी सेरोगेट मदरबाट पाउँला अथवा टेस्ट ट्युब गरौँला भन्ने भयो भने चाहिँ त्यो गर्न सकिन्छ।
हजुर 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 हजुर। यति चाहिँ गराउन सकिन्छ।
हजुर।
महिला भइसक्नु भएको छ, महिनावारी त हुँदैन, पिरियड हुँदैन बच्चा जन्मिनलाई होइन, तर त्यसको लागि चाहिँ सेरोगेसन या एडप्टेसन चाहिँ छ होइन, त्यो गर्न सक्नुहुन्छ।
हुँदैन जन्माउनु। हजुर छ, हजुर सक्छु त्यो।
यत्रो खर्च गरेर महिला हुनुभएको छ, त्यो गर्न इच्छा छैन
त्यो पाठेघरै त्यो अलि महँगै एक्सपेन्सिभै हुन्छ होइन।
पाठेघर इम्प्लान्ट गर्ने? हजुर
त्यो गर्नको लागि त अब कि त मैले विदेशी बोयफ्रेन्ड बनाउनु पऱ्यो, नेपालमा नेपालीसँग त्यो हैसियत छैन होइन, नेपालीले त सक्दैन।
हजुर हजुर। विदेशी बोयफ्रेन्ड किन नि?
विदेशी भनेपछि त विदेशमा त हुन्छ नि त पैसा उनीहरूसँग त, अब विदेशीहरूको त थोरै पैसा पनि हाम्रो धेरै हुन्छ, अनि त्यो भएर चाहिँ त्यहाँ भए त्यहाँ चाहिँ गर्न सकेला कि भनेर।
अँ अँ। अनि त्यहाँबाट गरेर यहाँ आउनुभयो, यहाँ आउनु भएपछि घरको माहौल कति कस्तो भएको थियो तपाईँलाई देखेर, महिला देखेर?
मम्मी त त्यस्तै हो, मतलब त्यही त्यस्तै हुनु, त्यस्तै व्यवहार जस्तो थियो त्यस्तै।
त्यस्तै व्यवहार सबैजनाले, किनभने एउटा थर्ड जेन्डरबाट महिला भएर घर फर्किनु भएको थियो।
त्यस्तै। मम्मीले त अब पहिल्यैदेखि नै महिलै जस्तो बाहिरबाट त हेर्दा त महिलै त हो नि होइन, मम्मीले मैले जस्तो व्यवहार छोरी नै गर्नुहुन्थ्यो।
हजुर
अब पूर्ण रूपले छोरी भएर आएपछि पनि हुन त हामीले वरपर कसैलाई भनेनौँ कि वरपर छरछिमेकीलाई सोद्धाखेरि के भएको तपाईँको छोरीलाई किन यसरी बिरामी जस्तो भएर आएको छ भन्दा मम्मीले पाठेघरको अपरेसन गरेको भनिदिनु भएको थियो कि, पेटको अपरेसन गरेर छोरी आएको हो बाहिर
हजुर हजुर। ए ए हजुर हजुर।
भनेर। अनि तपाईँको छोरीको आवाज ठुलो छ नि तपाईँको भन्यो भने मम्मीले मेरो पनि आवाज ठुलै छ, हाम्रो सन्तान खानदानकै आवाज ठुलो छ भनिदिनुहुन्छ कि।
अँ अँ
अनि त्यही हो, त्यसरी नै उ गर्नुभयो। अनि केही कसैले केही भएन, कसैले केही नर्मलै।
कसैलाई के भन्नु भएन, त्यसो नर्मलै भयो, नर्मल भयो होइन।
हजुर
त्यसो भए अलिकति यो पेसातिर लागौँ होइन।
हजुर
जसरी तपाईँले भन्नुभयो आफैले कमाएर पनि गर्नुभयो होइन, तर यो ट्रान्सजेन्डरहरू जुन हुनुहुन्छ नि ठमेलतिर होइन, अनि दरबार मार्गतिर धेरै देखा पर्नुहुन्छ होइन, चिटिक्क परेर एउटा महिलाको वेशभूषामा होइन, त्यहाँ के भन्नुपछि sex worker, as a sex worker भनेर त्यहाँ काम गर्नुहुन्छ।
हजुर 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 हजुर
तपाईँले आफैले पनि ब्लु डायमन्ड सोसाइटीमा बसेर एउटा कोअर्डिनेटको काम गर्नुभयो होइन, राम्रो काम गर्नु।
हजुर।
उहाँहरूले पनि त्यसरी अन्य कामहरू गर्नलाई त्यस्तो कुनै छ र बाटो कि छैन, के लाग्छ?
अब हेर्नु, बाटो त धेरैवटा छ होइन, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै हामीले खोज्यो भने बाटो पाइन्छ।
हजुर हजुर हजुर
तर यस्तो तेस्रो लिङ्गीहरूलाई चाहिँ सबैले समाजले पचाइसकेको छैन, जहाँ पनि जब पाउन गाह्रो छ, एडजस्ट गर्न गाह्रो छ।
हजुर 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 हजुर
अब तपाईँ घरबेटीले घर पनि भाडामा दिन त कतिले गाह्रो मान्छ, यस्तो मान्छे भनेपछि घर भाडा दिँदैन, दिए पनि तपाईँको 5,000को कोठालाई 10,000 भनिदिन्छ, त्यो 10,000 पैसा कहाँबाट ल्याएर तिर्ने?
हजुर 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 अँ अँ
अनि प्लस जागिर छैन। अब ब्लु डायमन्ड सोसाइटीले सबैले त पाल्न साध्य लाग्दैन। अब कोही एजुकेटेड होला, कोही नन एजुकेटेड होला, नन एजुकेटेडले त जागिर पाउने भन्ने सम्भवै भएन होइन।
उम्,
अब उनीहरूसँग हुन त कला होला, उनीहरूसँग कला होला, त्यो कलाको छैन, कदर हुँदैन होइन।
उम्, उम्,
अब नगरेर के गरेर त त्यो बाध्य भएर उनीहरूले सेक्स वर्कै गर्नुपर्छ नि।
त्यो बाध्य।
अब मानव अब मैले नै मसँग कला छ, म यो गर्न चाहन्छु भन्यो भने त मलाई ठाउँ दिनु पऱ्यो नि त होइन।
हजुर हजुर।
आऊ तिम्रो लागि हामीले ठाउँ राखेको छ, तिम्रो लागि हामी के गर्न, तिमी ट्यालेन्ट रहेछ, तिमीसँग सब कुरा छ, तिमी गर्न सक्छौ, तिमी पनि एउटा महिला हो, महिलाले गर्न सक्ने, तिमी गर्न सक्छौ भनेर कसैले हामीलाई बोलायो भने म गर्छु कि।
उम्, उम्,
अब मैले माने मसँग जागिर छैन, म चाहिँ अब सबै ठाउँबाट म तिरस्कृत भयो भनेर कहीँ पनि मैले जागिर पाएन, म त्यहीँ जानुपर्छ, ठाउँमा नै उभिनुपर्छ भनेर म पनि भन्दिनँ कि।
उम्, उम्,
त्यो म चाहन्न, किनकि म आफूलाई चाहिँ त्यो गर्न खोज्दिनँ कि होइन।
उम्,
एउटा न एउटा बाटो होला कि केही न केही उपाय गर्छु बरु म होइन, उपाय गर्छु। अनि मेरो जो साथीहरू उभिनु भएको छ उहाँहरूलाई पनि त्यही भन्न चाहन्छु कि सकेसम्म केही एउटा पेसा अप्नायो भने राम्रो होइन, उहाँहरूले एउटा केही पेसा अप्नायो भने राम्रो, केही गर्दा राम्रो। किनकि हाम्रो नेपालमा त त्यसलाई त लिगल मान्दैन, इलिगलै छ, सरकारले मान्यता दिएको छैन, तर पनि हामीले गरिरहेछौँ।
हजुर। उम्, हजुर।
अथवा गर्नुपर्ने एउटा आफ्नै बाध्यता छ होइन।
उम्, उम्, उम्।
नगरेर पनि के गर्नु, अब तिनीहरूले जानी जानी गरेको पनि होइन, आफ्नो लागि त्यो खाना लाउन पेट पाल्नको लागि गरेको हो, हजुर बाध्यताले गरेका हुन्।
भनेपछि बाध्यताले गरेका हुन्।
अब त्यही पनि अब त्यति यदि त्यहाँ कोही पुरुष जाँदैन थियो भने त उनीहरूले गर्दा पनि गर्थेन होला।
कस्तो सो उम्, उम्, उम्,
अब पुरुष गइरहेछन्, अब काम भइरहेछ त गरिहाल्छ नि, गर्दैन र, होइन त?
हो। जस्तै काम के के कुरा गर्नुपर्दा पेसाहरू त अरू पनि छ नि, जस्तै हाम्रो नेपालमा सोफी सुनार हुनुहुन्छ, उहाँ मेकअप आर्टिस्ट हुनुहुन्छ होइन, त्यो हुनुहुन्छ उहाँ, प्लस अरू थुप्रै बिजनेसहरू पनि छन् जुन गरिराख्नु भइरहेछ।
हजुर हो, ठिक कुरा गर्नुभयो हजुर तपाईँ। छ हो।
किन सेक्स वर्कर नै, जस्तो हाम्रो समाजले पनि होइन त्यहाँ गयो भने ए सब थर्ड जेन्डर हो भनेर ठ्याक्क भनिहाल्छन् होइन, अलिकति त्यसलाई चेन्ज गर्नु पर्ला जस्तो लाग्दैन तपाईँलाई?
तपाईँले भनेको कुरा एकदम सही होइन। कतिपय हाम्रो साथीहरू सबै सुनार मेकअप आर्टिस्ट हुनुहुन्छ, अनि अर्को हाम्रो अञ्जली हुनुहुन्छ, अञ्जली लामा मोडल भयो।
हजुर हो, अरू पनि थुप्रै हुनुहुन्छ। हजुर एकदम।
उसलाई पनि सुरुमा एकदम गाह्रो थियो, स्ट्रगल गर्नु परेको थियो। उसले काहीँ पनि मोडल एजेन्सीले उसलाई लिन्थेन, थर्ड जेन्डर भनेपछि यस्तो मान्छे भन्ने होइन, ओके ओके अगाडि चाहिँ ल ल भन्ने, गुड छ राम्रो छ भन्ने, पछि सेलेक्ट नगरिदिने, त्यस्तो भएर उसले सङ्घर्ष गर्दै गर्दै लड्दै लड्दै म गर्छु भनेर एउटा आँट लिएर उसले गरी होइन, राम्रो उसले ल्याक्मीमा उसले विनर भएर अहिले मतलब सेलेक्ट भएपछि उसले राम्रो गर्यो, उसको अहिले राम्रो उस भइरहेछ।
उम्, उम्, हजुर। उम्,
मेघना छ हाम्रो ठमेलमा एउटा होटल व्यवसाय गरेर बसिरहनु भएको छ।
हजुर।
धेरैजना अहिले यो पेसालाई चाहिँ बिस्तारै बिस्तारै छोडेर चाहिँ होइन आफ्नो एउटा पेसा अपनाएको छ होइन। कसैले मेकअप सिकेर मेकअप आर्टिस्ट, कोही ड्रेस डिजाइनर ड्रेसहरू सिक्ने गरेर त्यसरी भएको छ। कसैले आफ्नै बिजनेसले केही पसलहरू खोलेर बस्ने होइन, होटलहरू यस्तो तपाईँको बुटिकहरू खोल्ने गरेछ।
हजुर।
अब गर्न त महिलाले पनि गरिरहेको छ होइन, नगरेको होइन।
हो, एकदमै।
तर यस्तो छ के भने तेस्रो लिङ्गीहरू त बढ्ने क्रममा छ नि त। अब जति जति यो एवेरनेस बढ्दै गयो, जति जति हाम्रो ऊहरू गयो, त्यति त्यति तेस्रो लिङ्गीहरू आइरहेको छन् कि।
हजुर। हजुर।
अब आइरहेछन् त तेस्रो लिङ्गीहरू खुलेर आएको त त्यो त राम्रो, एक हिसाबले राम्रो भयो, राम्रै हो, किनकि आफ्नो लागि, आफ्नो अधिकारको लागि, आफ्नो उसको लागि आयो अगाडि होइन। आफू जे छ त्यसमा उनीहरू खुलेर बाँच्न सिक्यो, त्यो कुरा राम्रो हो।
हजुर।
तर आएपछि के गर्ने त? उसलाई घरले फ्यामिलीले सपोर्ट गरेन, के गरोस्, कहाँ जाओस्, जब छैन त ऊ गयो त्यहीँ गर्नु पऱ्यो, काम त उसले त्यही गर्नु पऱ्यो होइन। तर त्यसको लागि विकल्पका धेरैवटा बाटोहरू छ होइन। ब्लु डायमन्ड सोसाइटीले नै सोचेको छ, जस्तो तपाईँको आर्थिक जीविकोपार्जन गर्ने सिपमूलक तालिमहरू जस्तो दिने होइन, उनीहरूलाई त्यस्तो तालिमहरू दिने, त्यो किसिम
अँ। त्यस्तो तपाईँहरूको ब्लु डायमन्ड सोसाइटीले नै त्यस्तो तालिमहरू दिएर त्यो किन सेक्स वर्क नै गर्नुपर्ने, त्योभन्दा बाहिर अरू काम गर्नलाई त्यहाँबाट चाहिँ मोटिभेट गर्ने त्यस्तो तालिमहरू दिन त्यस्तो गरेको छ कि छैन?
दिएको छ। कतिपय उनीहरूले तालिम पनि दिएको छ होइन। तपाईँको दिगो विकास योजनाहरू आयो, त्यस्ताहरू तालिमहरू दिने उनीहरूलाई कुन किसिमको तालिम दिँदा ठिक हुन्छ होइन, त्यो तालिमहरू दिन्छ।
हजुर।
तर तालिम पनि दिएर मात्रै के भयो भने तालिम त लियो, अब त्यो तालिम कहाँ गएर गर्ने त, परिपूर्ति गर्ने त होइन। अब जागिर त दिँदैन, त्यो तालिमको सर्टिफिकेट बोकेर दुनियाँलाई देखाउँदै हिँड्ने हो, तँ यस्तो मान्छे भनेर दिँदैन।
हजुर।
अब ब्लु डायमन्डले नै फेरि पैसा स्पोन्सर गरेर उसको लागि एउटा भनौँ न पसल अथवा केही उ त गरेर गरिदिन सक्दैन नि त।
जसरी तपाईँले भन्नुभयो नि तालिम गरेर पनि के गर्ने, कहाँ सर्टिफिकेट लैजाने, कहाँ जागिर कहाँ खाने, त्यसको लागि तपाईँ सरकारलाई के भन्नु चाहन्छ?
दिने। सरकारले चाहिँ यो कुरामा ध्यान दिनु पऱ्यो कि सरकारले मेन यो कुरामा ध्यान दिनु पऱ्यो, किनकि यो समुदाय यो वर्ग छ भन्ने कुरा त उनीहरूलाई थाहा छ, पहिल्यैदेखि थाहा छ।
हजुर।
अहिलेसम्म यो तपाईँको ब्लु डायमन्ड सोसाइटी स्थापना भएको 18 वर्ष भयो। 18 वर्षको अन्तरालमा कति तेस्रो लिङ्गी नेपालमा छ, कति आयो, उनीहरूले त दिनदिनै देखिरहेको छ, यत्रो मिडियाले देखाइरहेको छ। छैन सङ्ख्या तिमीहरूको कहाँ छ भन्छ।
हजुर।
गाई जात्रामा हुल हुल बथान हिँडिरहेको हुन्छ त रोडमा, त्यो रोडै ढाकेर त्यसको आँखा फुटेको त्यति बेला होइन, हेर्नु पऱ्यो नि त त्यसले कहाँ छ भन्दा यहाँ यहाँ छ भनेर हेर्नु पऱ्यो नि त त्यसले।
हजुर, हजुर, हजुर।
त्यत्रो त्यत्रो र्यालीहरू जुलुसहरू हुन्छ, त्यति बेलामा त उनीहरूले देख्दैन यत्रो सङ्ख्या रहेछ भनेर, छैन यिनीहरूको सङ्ख्यै छैन भनेर भनेर
हजुर, हजुर। कति जति होला हाम्रो नेपालमा?
होला नि 6-7 लाख। तपाईँको हाम्रो चाहिँ के हुन्छ भने टोटल जनसङ्ख्याको 8% हुन्छ, 8% हुन्छ होइन।
ए हजुर।
त्यसमा चाहिँ तेस्रो लिङ्गी चाहिँ 1% हुन्छ होइन। 8देखि 9%सम्म चाहिँ हाम्रो समलिङ्गी तेस्रो लिङ्गी LGBTI भन्छौँ, त्यो हुन्छ भन्छ।
हजुर, हजुर।
तर तेस्रो लिङ्गी चाहिँ 1% हुन्छ। त्यसमा पनि हामी जस्तो जुन लिङ्ग परिवर्तन गरेको झन् थोरै छ, थोरै सङ्ख्यामा थोरै छ। हाम्रो लागि कसले आवाज उठाइदिने त, कसले बोलिदिएको छ अहिलेसम्म? न त ब्लु डायमन्डले बोलिदिएको छ, न सरकारले बोलिदिएको छ। हामी त आफै सङ्घर्ष गर्दै हिँडिरहेछौँ होइन।
हजुर, हजुर।
अहिले पनि हामी खोइ त मेरो न मेरो सरकारले मेरो लागि मेरो न त मेरो परिचय पत्र, मेरो नागरिकतामा उहाँहरूले संशोधन गरिदिनु भएको छ, न केही गरिदिनु भएको छ होइन। म नागरिकतामा त म अब अल्झेरै बसिरहेको छु, म छैन छैन।
नागरिकताकै कुरा, नागरिकता लिनु भएको छ कि छैन? छैन? नागरिकता त सरकारले यो संविधान जारी भएपछि त नागरिकता सबैलाई हक मतलब आइसकेको छ नि।
आइसक्यो त सबैलाई दिने है, नैसर्गिक अधिकार हो, जन्मसिद्ध अधिकार हो, सबैले पाउनुपर्छ। नेपालको नागरिक भएपछि, नेपालको नागरिक भइसकेपछि उसले जो जे जस्तो छ पनि उसले पाउनुपर्छ भनेको छैन।
संविधानमै जारी भइसकेको छ नागरिकता। हजुर।
तर त्यो नियम मुखले भन्ने मात्रै हो, नेपालको कानुन दैवले जान्नु, तपाईँले के थाहा, भन्ने बेला एउटा गर्ने बेला अर्को हो,
भनेपछि तपाईँले भन्नुपर्दा कार्यान्वयन भएको छैन, जस्ट संविधानमा आएको छ, जारी भएको छ, कागजमा छ, सीमितै छ।
भएको छैन। संविधानमा सीमित, कागजमा सीमित हो, त्यो सीमितै छ। त्यो सीमित कहिलेसम्म हुन्छ थाहा छैन अब।
त्यो नागरिकता अब तपाईँ त महिला भइसक्नु भएको छ नि होइन, महिलाको नागरिकता पाउनुहुन्छ होइन, त्यसमा अब तपाईँले जिल्ला सिडिओ कार्यालयमा गएर होइन त्यहाँ दरखास्तहरू दिनुभएको छ कि छैन?
हजुर। मैले दिएको दिँदाखेरि के भन्यो उहाँले, मैले पकाइदा मसँग मेडिकल सर्टिफिकेट पनि छ, मैले ब्याङ्ककबाट लिएर आएको, मेरो साथीहरूले पनि प्रोसेस गर्नुभएको थियो, उहाँहरूको पनि भएन छ।
हजुर।
अनि मैले भन्दाखेरि हुँदैन, यो परिपत्र जारी गरेको छैन गृह मन्त्रालयबाट भन्नुभयो। त्यसो भए सन्तोष पन्तको छोराले कसरी लियो त? सन्तोष पन्तको छोरा पनि म जसले पहिला पुरुष हो, पहिला पुरुषबाट महिला बनायो, के भयो त उसको चाहिँ, किन उसलाई एउटा कानुन मलाई एउटा कानुन, हाम्रो देशमा चाहिँ मान्छे पछि फरक फरक कानुन हुन्छ भन्दा हामीलाई थाहा छैन त्यो कुरामा।
हजुर।
तपाईँ अन्यको नागरिकता लिनुहुन्छ भने पाउनुहुन्छ अरे, म लिँदिनँ अन्य सन्यको नागरिकता। के हो अन्य भनेको? अन्य गर्ने मैले अन्यको नागरिकता लिएर मैले त्यो कागजको खोस्टा बोकेर हिँड्नु? तपाईँहरूले अहिलेसम्म सरकारले के दिएको छ, के दिएको छ, के ऊ दिएको छ होइन, उपलब्धि दिएको छ, जब दिएको छ, जागिर दिएको छ, काहीँ कोटा दिएको छ, अन्यलाई ल यति भत्ता भनेर भत्ता दिएको छ, अन्य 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 जति पनि छ बेरोजगारी छ उनीहरूलाई चाहिँ ल यति है यति भत्ता दिन्छौँ हामी भनेर भनेको छ, बेरोजगार भत्ता देखा दिनु पऱ्यो नि त।
भनेपछि सरकारले अन्यको लागि पनि कोटाहरू छुट्यायो भने तपाईँहरू मानौँ न एकछिनको लागि सेक्स वर्करबाट छोडेर होइन यतातिर पनि लाग्न सक्नुहुन्छ होइन?
पेट पाल्नु पर्ने कसरी पाल्ने भन्नु परेन? सकिन्छ, किन नसकिने, सकिन्छ, सकिन्छ, किन छैन, छ नि।
छन् होइन त्यस्ता लाग्ने खालका इच्छा छ होइन?
अब हुन त अब त्यो एकदमै एउटा भन्छ यो सेक्स वर्कर भनेको एकदम प्राचीन, पुरा एकदम पुरानो, एकदम पुरानो प्राचीन बिजनेस हो, पहिला पहिलाको पालादेखि नै चल्दै आएको होइन।
हजुर
यसलाई निर्मूल पार्छु, नष्टै पार्छु भन्न त गाह्रै पर्ला होला, गर्लान् फाटाफुटा होइन।
हजुर हजुर।
तर जुन देखिरहेको छ नि अहिले हामीले जहिले पनि जुन मिडियामा गए पनि त्यही कुरा हुन्छ, रत्न पार्कमा यत्तिकै ठेलामठेल हुन्छ र ठाउँमा यत्तिकै हुन्छ, त्यही कुरालाई हामी हाइलाइट गर्छौँ कि, तर त्यसको पछाडिको रिजन हामी हेर्दैनौँ, किन गयो, के कारणले गयो, त्यसको पछाडिको हामी हेर्दैनौँ। अगाडि आँखाले जे देख्यो त्यसलाई फटाफट हामी हालिदिन्छौँ यो मिडियामा, आफ्नो टिआरपी बढाउनलाई हो कि के गर्नलाई हो, ल यस्तो ल ल हेर यहाँ त्यस्तो लिङ्ग रमिता भन्ने
भनेपछि त्यो बाध्यताले नै उहाँहरू जानुभएको, किनभने अरू कार्यमा उहाँहरूलाई एक्सेप्ट गरिएको छैन।
छैन।
यदि एक्सेप्ट गर्यो भने त्यो कार्य छोडेर धेरैजना धेरै ठाउँमा काम गर्न जानुहुन्छ होइन, त्यस्ता हुनुहुन्छ होइन?
धेरै छन्, धेरै इन्ट्रेस्टेड हुनुहुन्छ।
त्यसो भए तपाईँ चाहिँ त्यसको लागि तपाईँले कुनै अभियान त्यस्तो चलाउने या जारी गर्ने त्यस्तो केही सोच बनाउनु भएको छ? किनभने
मैले चाहिँ अब त्यो अभियानै गर्ने सोच चाहिँ बनाएको छैन होइन।
हजुर
मैले चाहिँ के गर्ने, मेरो आफ्नो लक्ष्य के छ भने होइन, म अब यसरी महिला भइसकेँ होइन, मसँग पनि केही कुरा छ, ट्यालेन्ट छ होइन, मसँग खुबी छ, म चाहिँ अब कलाकारिता क्षेत्रतिर लाग्न खोज्दैछु होइन, म सङ्घर्ष गर्दैछु, एक दिन अवश्य मैले ठाउँ पाउँछु होला।
हजुर
अब मलाई तिनीहरूलाई चाहिँ के सन्देश दिन खोजिरहेको छु भने, जब म कलाकारिता क्षेत्रतिर लागिसकेपछि उनीहरूले के सोच्छ भने होइन, ए ऊ हाम्रो उहाँले त्यसरी यसरी लाग्नुभयो, अब उनीहरूले त उदाहरण दिन सक्छ नि, जस्तो अब सोफीको अञ्जलीको उदाहरण दिएको जस्तै सन्ध्या दिदीले पनि यसरी चाहिँ सङ्घर्ष गरेर होइन कलाकारिता क्षेत्रमा लाग्नु भएको रहेछ, यस्तो धेरै उहाँ गर्ने, हामी पनि एउटा केही पेसा हामीसँग भएको कुरातिर लागौँ न, यो पेसा किन गर्ने, यो गरेर त जिन्दगी जाँदैन, यो पेसाले हाम्रो कहिले पनि उपलब्धि हुँदैन, मान्छेको लागि नराम्रो मात्र होइन मान्छेको नजरमा भन्ने उनीहरूको चाहिँ त्यो जाओस् के।
हजुर
किनकि म अभियान गरेर अभियन्ता भएर हिँड्न पनि म सक्दिनँ, किनकि मसँग संस्था पनि छैन, मैले संस्था पनि चलाएको छैन होइन, म संस्थाबाट बाहिर छ।
हजुर।
त्यसरी अभियान त अब संस्थामा जो के भन्छ आबद्ध हुनुहुन्छ, इन्भल्भ हुनुहुन्छ, उनीहरूले चलाउनु पऱ्यो, त्यो अभियानलाई चाहिँ उनीहरूले उ गर्नु पऱ्यो नि त होइन, त्यसको लागि त्यो अभियान त ब्लु डायमन्डले चलाउनु पऱ्यो।
ब्लु डायमन्ड सोसाइटीले नै हजुर।
अब त्यो त मैले त मेरो आफ्नो लागि मात्रै उ गरिरहेको छु नि त, मैले त आफू सङ्घर्ष गरेर भए पनि म चाहिँ त्यो क्षेत्रमा जाँदिनँ, त्यो लाइनमा त्यो पेसा गर्दिनँ, म अरू क्षेत्र गर्छु होइन।
किनभने यहाँ कस्तो देखियो भने नि सोसाइटीले समाजले एउटा फ्रेममै राखेको छ कि दरबारमार्गमा जाउँ, ठमेलमा जाउँ, ए त्यहाँ थर्ड जेन्डरहरू टन्नै छन् भन्ने एउटा फ्रेमै बनाएछन् क्या। त्यसलाई त ब्रेक गर्नु पर्यो नि होइन, ब्रेक गर्नु जरुरी छ कि छैन भनेर त्यस्तो कुराहरू आइरहेको हुन्छ कि।
यस्तो के अब तपाईँको एउटा निश्चित ठाउँ निश्चित एरियामा उनीहरू त्यसरी बसिरहेछ होइन, अब त्यो ठाउँ एकदम फेमस पनि भइसकेको छ। अब त सरकारले त दुईवटा विकल्पमा एउटा त रोज्नै पऱ्यो होइन, कि त उनीहरूलाई दिनु पऱ्यो, तपाईँले त्यो मान्यतै दिनु पऱ्यो है, कि त सरकारले त्यसलाई मान्यता दिनु पऱ्यो, कि त त्यसलाई चाहिँ म बन्द गर्छु ठप्पै गर्छु भने पनि त्यसको लागि वैकल्पिक उपाय त अपनाउनै पऱ्यो।
हजुर हजुर।
किनभने हाम्रो विदेशतिर पनि धेरैवटा ठाउँमा छ, ब्याङ्ककमा पनि तपाईँ हाम्रो रेड लाइट एरियाहरू छ हेर्नु, तपाईँको हाम्रो थर्ड जेन्डरहरू उभिने रेड लाइट एरिया अलग्गै हुन्छ, फिमेल उभिने रेड लाइट अलग्गै हुन्छ, इन्डियामा छ, किन धेरै टाढा जाने, हाम्रो इन्डियाको उदाहरण लिन सक्छ, इन्डियामा पनि भइरहेछ सेक्स वर्कर।
भनेपछि तपाईँलाई लाग्छ कि सरकारले यसको लागि स्वीकृति दिनुपर्ने?
स्वीकृति त दिँदा राम्रो होला जस्तो लाग्छ, किनभने सबैजना त न न के भन्छ जागिर नखान पनि इच्छा हुने होला नि त। त्यसको लागि त सरकारले सर्वे गर्नु पर्यो, रिसर्च गर्नु पर्यो होइन, तिनीहरूसँग चाहिँ प्रत्यक्ष बसेर उनीहरूलाई चाहिँ बोलाएर बहस गर्नु पर्यो, तिमीहरूको इच्छा के छ, चाहना के छ, के चाहन्छ तिमीहरू नमरुन्जेल यही गर्न चाहन्छौ, यही पेसा गर्छु म भन्ने चाहन्छौ कि होइन, हामीलाई अरू केही राम्रो खालको एउटा व्यवसाय बिजनेस गराइदिनु, केही राम्रो खालको एउटा उ गरिदिनु होइन, नभए जागिर दिनु, हामी त्यो गर्छु भन्ने उनीहरूको कस्तो छ होइन, उनीहरूको टेबल टक गर्नु पऱ्यो त, बोलाउनु पऱ्यो उनीहरूलाई।
हजुर हजुर। एउटा टेबल टक चाहिँ गर्नुपर्ने।
हामीले भन्छ अरे ल मैले भनेर पनि त हुँदैन नि, उसको उनीहरूको इच्छा के छ त्यो त हामीले बुझ्नु पऱ्यो नि।
हजुर। हजुर,
मैले भन्छु ल उनीहरूलाई चाहिँ मैले भन्छु मैले भनौँला अरे जागिर दिनुपर्छ त्यो पेसा गर्नु, तर उनीहरूले भन्छ हामी गर्दिनँ यही गर्छु भन्यो भने के गर्ने भन्नु त?
त्यो पनि हो। जसलाई जे इच्छा लाग्छ त्यो पेसा त्यो अपनाएका छन्।
जे छ अपराध
अनि त्यो बाहेकको पनि पेसाहरू छ जुन उहाँहरूलाई इच्छा पनि होला अपनाउन होइन।
छ होला
कतिले बाध्यताले जुन गर्नुभएको छ अघि नै तपाईँले भनिहाल्नु भयो होइन, त्यो अनुसारले।
गरे हजुर हजुर
अलिकति पछाडि मात्र जोडौँ है, जुन अघि न मिस ट्यालेन्ट मिस ब्युटीको कुराहरू गर्नुभएको थियो नि, हो त्यसमा चाहिँ तपाईँले ट्रान्सप्लान्ट गर्नुभन्दा पहिला मिसकै टाइटल नै मिस नै पाएको थियो होइन?
हजुर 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 मिस नै पाएको मैले, हजुर मिसकै पाएको।
त्यति बेला मिसको टाइटल पाउँदा चाहिँ कस्तो लागेको थियो?
खुसी लागेको, किनभने मिस म पनि एउटा मिस नेपाल जस्तै हो। मेरो मनमा चाहिँ कुराहरू पहिल्यैदेखि खेल्थेँ कि जबदेखि म ट्रान्स भएको भनेर थाहा पाएँ नि, त्यसपछि मिस नेपाल भएको हेर्थेँ कि म मिस नेपालहरूलाई।
हजुर हजुर।
अन्त मिस नेपाल सो हेर्दाखेरि चाहिँ म नि यसरी मिस नेपालमा जान पाएँ, यसरी हिँड्न पाएँ, यसरी बोल्न पाएँ, कति राम्रो हुन्थ्यो होला भनेर मैले सपना देख्थेँ कि त्यो पुरा यता भयो नि त, थर्ड जेन्डरबाट भयो नि त,
महिला नभइकन पनि मिस भनेर टाइटल पाउनु भएको थियो नि त।
मिस त पाएँ नि त, त्यसले खुसी भएँ।
ए त्यसले भने खुसी हुनुभएको थियो होइन?
खुसी नै भएँ म।
तपाईँको पहिला होइन बोयफ्रेन्डहरू यस्तो एट्र्याक्सनहरू एउटा मेल हुँदा नै एट्र्याक्सनहरू भइरहेको थियो होइन, अब त झन् फिमेल भइसक्नु भएको छ, यति राम्री भइसक्नु भएको छ होइन, अहिले त झन् कति एट्र्याक्सन होला, बोयफ्रेन्ड होला, त्यस्तो के कति छ नि,
एट्र्याक्सन त छन् होइन, बोयफ्रेन्ड पनि हुन त अब साथीहरू त भइहाल्छ, आउँछन् होला उनीहरूको होइन, हेर्दाखेरि भन्छ कि अब तिमीलाई कसैले नि तिमी ट्रान्स भन्दैन, तिमीलाई तिमी टोटल्ली फिमेल हो 99%, तर 1% तिम्रो स्वर पनि तिमी बनायो भने तिमी चाहिँ 100% फिमेल हो, कुनै यसमा दुई मत छैन भन्छन्।
फिलिङ्सहरू त आउँदै होला नि। हजुर हजुर।
अब साथीभाइ भएर कहिलेकाहीँ यसो कहीँ घुम्न जाऊँ, चिया खाऊँ होइन, भेटौँ भन्ने कुराहरू गर्छ, ओके हुन्छ भन्छु होइन।
हजुर।
गफ गर्नलाई त भइहाल्छ नि, गफ गर्नु
बोयफ्रेन्ड छ कि छैन?
छ, किन छैन भन्नु,
लभमा पर्नु भएको छ त्यसो भए?
लभ होइन, लभ त लभ, अब काम चलाउ लभ भन्नु।
काम चलाउ लभ
अहिलेको जमानामा लङ लास्टिङ कहाँ हुन्छ भन्नु त, अब पहिलाको जस्तो लभ हुँदैन, रोमियो जुलियट अब अहिले जन्मिँदैन, लैला मजनु हुँदैन। अहिलेको लभ भनेको काम चलाउ लभ हो, हो कि होइन भन्नु त?
भनेपछि काम चलाउ लभ तपाईँको?
ब्रेकअप हुन्छ अर्कोसँग हुन्छ, यता ब्रेकअप हुन्छ अर्कोसँग।
ए
हामी भन्छौँ अर्काको देशमा यस्तो भयो अरे त्यो भएर आफ्नै देशमा हाम्रो देशमा आइसक्यो नेपालमा अहिले, होइन भन्नु त?
भनेपछि धेरै बोयफ्रेन्ड छन्।
साथी चाहिँ धेरै छन्, तर एउटा चाहिँ पर्सनल एउटा छ।
लभ एउटा स्पेसल भनेको चाहिँ छ कि छैन? एउटा छ भन्नु।
छ, स्पेसल एउटा छ।
कति वर्ष भयो रिलेसनमा?
उसँग त धेरै वर्ष भयो, 10 वर्ष भनौँ न।
रिलेसनमा हुनुभएको 10 वर्ष भइसक्यो।
हजुर।
अनि भनेपछि त तपाईँ पहिला महिला नहुनुभन्दा अगाडिदेखि नै लभ परेको, त्यहीसँग उहाँसँग नै तपाईँ कन्टिन्यू अहिलेसम्म हुनुहुन्छ।
लभ परेको हाम्रो। हजुर। हजुर हजुर।
उहाँले चाहिँ के भन्नुहुन्छ तपाईँलाई? पहिला कस्तो थियो होइन व्यवहार, महिला भएपछिको व्यवहार कस्तो थियो?
अहिले राम्रै घर लगाएको छ उसले, घरमा फ्यामिलीमा। उसको फ्यामिलीलाई मैले पहिला सुरुमा लाँदाखेरि पनि म मतलब त्यति बेला जतिखेर म यस्तो भइसकेको थिएँ त्यति बेला लाँदा र अहिले लाँदा फ्यामिली पनि दङ्ग पऱ्यो, फ्यामिलीले चिनेन मलाई।
हजुर
फ्यामिलीले पनि राम्रै व्यवहार गरे होइन, राम्रै कुराहरू गरे मसँग, त्यस्तो छैन, उसले राम्रै व्यवहार गर्छ।
हजुर हजुर। अनि पहिलाको फिलिङ्स र अहिलेको फिलिङ उस्तै छ कि कस्तो चेन्जेसहरू आएको छ कि?
फिलिङ्स त अब पहिलाको भन्दा धेरै चेन्ज भएको छन् होइन। त्यति बेला त अब जे भए पनि एउटा पुरुषको बढी भएको होइन, महिला फिलिङ्स भयो भने पुरुष हो के हुन्छ र भन्ने हुन्छ।
हजुर हजुर।
अब अहिले त फिमेल भइसकेपछि डर हुने यताउति होइन, अब राति काहीँ कसैले केही गरिदेला होइन, अब बोलीचालीहरू भयो धेरै नबोल्ने, अलिकति होइन गम्भीर भएर बस्ने। अब महिला भइसकेपछि सबै कुराहरू सोचाइदेखि लिएर कामको कुराहरूदेखि लिएर हर चालचलन व्यवहार सब कुरामा परिवर्तन ल्याउनु पर्दो रहेछ।
सबै कुरामा।
हजुर। अब भन्छौँ नि, हुन त भात पकाउने, भाँडा माझ्ने, घरको धन्दा गर्ने काम त पुरुषले पनि गर्छ होइन। अब महिला भइसकेपछि त्यो गर्नु पऱ्यो नि त होइन।
उहाँ ब्लु डायमन्ड सोसाइटीबाटै हो कि छुट्टै? उहाँ छुट्टै नै हो बोयफ्रेन्ड चाहिँ?
होइन, छुट्टै हो। हजुर हजुर। अनि त्यो कामहरू अब जस्तै महिलाको कामहरू लुगा धुने, भाँडा माझ्ने काम गरेर भात पकाउने, त्यो त नर्मल काम त गरिहाल्छु, त्यो त पुरुषले पनि गर्छ। अब पुरुषले भाँडा माझ्यो भने त महिला भन्न मिल्दैन, त तेस्रो लिङ्गी भइस् भन भएन हो कि होइन भन त।
हजुर हजुर
त्यो त बाध्यता परेपछि त्यो त सबैले गर्नै पर्छ होइन। तर अब एउटा महिला भएपछि होइन, बिहे गरेर गएपछि त गर्नु पऱ्यो नि होइन, बुहारीको कर्तव्य त निभाउनु पऱ्यो, मैले त्यो कामहरू त गर्नुपर्छ।
हजुर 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 हजुर।
आमाले भन्थ्यो कि त महिला मात्रै भएर हुन्छ, त सुत्छस् यसरी, घरको काम केही पनि गर्दैन, अल्छी तँलाई महिलाको मात्रै उ गरेर यसरी महिलाको पहिरन लाएर भएर हुन्छ दिदी, मम्मीले त्यही भन्छ कि महिलाको मात्रै गर्छु घरको कामहरू, महिलाको पहिरन मात्रै लाएर हुन्छ, महिलाको जस्तै व्यवहार बानी गर्नु परेन परेन भन्नुहुन्छ।
घरको कामहरू गर्नुहुन्छ? घरको सबै काम गर्न आउँछ?
सब काम, खाना बनाउनेदेखि लिएर भाँडा माझ्ने, लुगा धुने, सब खाना त मिठो बनाउँछु मम्मीहरूले भन्छ।
ए त्यसो भए त बोयफ्रेन्डलाई पछि फ्युचरमा सजिलो हुनुभयो होइन, उहाँसँग बिहा गर्ने होला नि होइन?
अँ हो, विचार गर्दैछु गर्दैछु हजुर।
पक्का पक्की उहाँसँगै नै विचार त्यस्तो छ, उहाँसँग नै बिहा गरेर उहाँकै घर जाने नै सोच।
अँ त्यही सोच हजुर।
त्यति बेला त्यसपछि त्यो फ्यामिलीले चाहिँ अब बच्चा हुँदैन पछि के एडप्ट गर्ने कस्तो के कस्तो सोचहरू बनाउनु भएको छ?
त्यो चाहिँ एडप्ट गर्ने या सेरोगेट मदर गर्ने चाहिँ सोच हामीले गरेका छौँ।
हजुर हजुर। अलिकति म सेक्सकै बारेमा सोध्छु है, लाइक पहिला थर्ड जेन्डर हुँदाखेरि होइन र अहिले महिला हुँदाखेरि चाहिँ कतिको फरक छ र कतिको गाह्रो सजिलो हुन्छ तपाईँलाई?
हजुर। गाह्रो त गाह्रै हुन्छ भन्दा।
गाह्रो हुन्छ?
हजुर, गाह्रै हुन्छ। फरक त अब त्यस्तै हो, फरक नै भन्नु पऱ्यो होइन। सबै कुरा हामी त के ओपन गरेर भनौँ र तपाईँको होइन। अब तपाईँ र म कुनै दिन एक ठाउँ बसेर अब गरौँला नि यो मिडियामा मतलब यसरी अन एयर लाइभ, मतलब यसरी उ नभइकन होइन, तपाईँ मलाई सोध्नु, म सबै कुरा भनिदिन्छु होइन।
हजुर हजुर।
अब हुन त तपाईँ पनि फिमेल, म पनि फिमेल केटी होइन।
होइन भनेपछि झन् जनचेतना आउँछ नि त नि।
अब लाज त के को लाज, अब केटाले त त्यस्तो त्यस्तो क्वेसनहरू गर्छ होइन।
हजुर हजुर।
जनचेतना भन्दा पनि मान्छेले नेगेटिभ रूपमा लिन्छन् कि अलिकति यो कस्तै खालको छाडी।
होइन अहिले त यस्तो कुराहरू त अलि ओपनली नै भइरहेछ, जनचेतनाको लागि पनि मान्छेहरू गरिरहेछ यस्तो होइन, त्यो अरूहरूलाई पनि त्यस्तो तपाईँको इन्टरभ्यूबाट होइन थाहा पाउनुहुन्छ होला अनि सजिलो हुन्छ होला, त्यही भएर
हजुर। समाजमा सबै किसिमका एकै किसिमका मान्छे हुँदैनन् नि त, सबै राम्रा हुँदैनन् होइन, कोही राम्रा कोही नराम्रा।
हजुर।
राम्रै कुरालाई नराम्रो पनि दृष्टिकोणले नराम्रो किसिमले पनि त्यसलाई उ गरिरहेको हुन्छ क्या, हामी ट्विट गर्ने, त्यसलाई कमेन्ट गर्ने होइन, ट्याग गर्ने गरिरहेको हुन्छ कि होइन भने त। तपाईँले म राम्रै कुरा राम्रै हिसाबले कुरा गरिरहेको हुन्छ, त्यसलाई नराम्रो हिसाबले पनि उ गरिदिनुहुन्छ कि। त्यही भएर हामीले चाहिँ
भनेपछि पहिला जस्तो जुन केटीहरूमा आउने भावना भयो, सेक्सप्रतिको फिलिङ्स भयो होइन, त्यो सबै सेटिस्फ्याक्सन दिइराख्नु भइरहेछ होइन?
अब पहिलाको भन्दा मन पनि अलिक कमलो भए जस्तो लाग्छ कि, किनकि मलाई कसैले केही भयो भने अथवा चित्त दुख्यो केही नराम्रो रुन मन लाग्छ कि
ए पहिलाभन्दा अहिले?
रुन्छु कि रुन आइहाल्छ। अनि पहिला पहिला त्यस्तो अलिक मन कठोरै थियो नि त, म हतपत रुँदिनँ थिएँ कि पहिला पहिला चाहिँ।
हजुर हजुर हजुर।
अहिले चाहिँ अब जस्तो कुनै सिरियस सिनहरू भयो, मुभीहरू हेर्दा अथवा सिरियलहरू भयो, जस्तै केही दुःखको कुराहरू सम्झेँ, अब कतै केही दुःखहरू देख्यो भने चाहिँ रुन मन लाग्छ।
ए पहिलाभन्दा अहिले झन् फिलिङ्स अझ डिपली आएको छ भन्नुपर्दा होइन?
हजुर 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 हजुर।
अनि लाइक अघि न तपाईँले जुन नागरिकताको कुरा गर्दाखेरि सन्तोष पन्तको छोराले पाउनुभयो होइन, अनि लिएर जानुभयो, उहाँ के कलाकार भएको भएर उहाँलाई सजिलै पाएको भन्न खोज्नु भएको हो?
होइन, मैले त्यो भन्न खोजेँ होइन। अब सायद कलाकार भएर हो कि या उसको सोर्स फोर्स भएर हो कि के हो त्यो त मलाई थाहा छैन। तर मैले भन्न खोजेको यति कि ऊ पनि यही देशको नागरिक हो होइन, हामी पनि यही देशको नागरिक हो। हामीलाई पनि एउटा सहज वातावरण बनाइदिएदेखि सजिलो हुन्थ्यो हामीलाई हरेक कुरामा, काम काजमा। अब त्यसले गर्दाखेरि हामीलाई बाहिर जान पनि अप्ठ्यारो भइरहेछ कि अब विदेश जान नपाइने हामी हेर्नु त अब काहीँ केही एउटा जब गरेर बसौँ अथवा केही एउटा बिजनेस गरौँ भन्दाखेरि पनि त्यसले गर्दाखेरि कागजले गर्दाखेरि अस्ति तपाईँको मेरो पैसा निकाल्न जाँदाखेरि मलाई के भने आइएममा तपाईँको नागरिकतै होइन यो भनेर भने।
हजुर। ए नागरिकता बनाइसक्नु भएको छ?
तर नागरिकता छ, पहिलाको पुरानो नागरिकता।
पहिलाको भन्नाले मेलको?
हजुर, मेलको नागरिकता। हजुर।
ए अहिले महिलाको चाहिँ चेन्ज गर्ने इच्छा छ होला नि, गर्नुहुन्छ होला नि?
कहिले चाहिँ त्यो चेन्ज गर्नलाई चाहिँ प्रक्रिया बुझिसक्नु भएको छ?
प्रक्रिया मैले बुझिसकेँ। अब कहिले त्यो हुन्छ थाहा छैन, तर सबै कुराहरू प्रोसेसहरू चाहिँ भइसकेको छ होइन। सबै कुराहरू चाहिँ तपाईँ मसँग सब कागजहरू छ, खालि त अब तपाईँ सिडिओले चाहिँ ओके भन्यो भने दियो भने मात्रै हो, त्यतिमा मात्रै अड्किरहेको छ।
ए, त्यो भयो भने तपाईँलाई धेरै कार्यमा सजिलो हुन्छ होइन, बाहिर जानुपर्ने यताउति।
हजुर हजुर, म बाहिर जानु पऱ्यो भने ब्याङ्कहरूमा एकाउन्ट खोल्नु पऱ्यो यताउति सबै कुरामा, किनकि अब त म मेल हुन पनि सक्दिनँ, त्यो मेलको बोकेर के काम होइन।
हजुर हजुर।
त्यो विषयमा चाहिँ सरकारले एकचोटि ध्यान आकर्षण गरिदिए राम्रो हुन्थ्यो, किनकि बाहिर विदेशतिर त अझ हाम्रो कतिपय देशहरूमा त ब्राजिलमा त अझ सेक्स सर्जरी पनि फ्री गरिदिन्छ सरकारले नै। सेक्स चेन्ज गरेर कसैलाई अब इच्छा चाहना छ त्यस्तो बन्ने भने उसलाई चाहिँ सरकारले नै अपरेसन गरेर अनि फिमेलको नागरिकता पनि दिने गरेको छ होइन। धेरैवटा देशहरूमा छ, तर त्यसको लागि चाहिँ अलिकति संस्थाले नै पहल गर्नुपर्ने हुन्छ होइन। तर ब्लु डायमन्डले गर्छ गर्दैन, गर्छ जस्तो त मलाई लाग्दैन होइन, किनकि अब ब्लु डायमन्डले नै बाहिरको के कस्तो छ त होइन, त्यसको सिचुएसन के बाहिर कस्तो छ ट्रान्ससेक्सुअलहरूको चाहिँ सिचुएसन कुन कुन देशमा चाहिँ कस्तो उ गरेको छ भनेर सरकारलाई चाहिँ एउटा एउटा परिपत्र जस्तो होइन, एउटा केही डकुमेन्टहरू चाहिँ एउटा हुन्छ नि एउटा पेस गऱ्यो भने चाहिँ उनीहरूले त्यो हेरेर चाहिँ त्यसकै आधारमा केही फेरबदल गर्न सक्थ्यो होला होइन, चेन्जहरू सजिलो हुन्थ्यो।
हजुर हजुर हजुर। तपाईँहरूलाई सजिलो हुन्थ्यो।
अब तर हामीलाई कसले कसले भनिन्छ कि हामी आफैले आवाज उठाउनु पऱ्यो। अब संस्थाले त मलाई लाग्छ गरिदिँदैन।
भनेपछि आफैले आवाज उठाएर गर्नुपर्ने, तपाईँहरूलाई चाहिँ सरकारद्वारा त्यस्तो भइदिएको भए सजिलो हुन्थ्यो जस्तो भइरहेछ।
हजुर, सजिलो हुन्थ्यो कि त हामी जति पनि सेक्सन गरेका छौँ उनीहरू हामी एकजुट भएर हामीले केही उ गर्नु पऱ्यो,
तर यो नागरिकता त हाम्रो सरकारबाट त्यो जारी संविधानमा जारी भइसकेको छ, सजिलैसँग पनि निकाल्न सकिन्छ। थर्ड जेन्डरको लागि पनि त सजिलैसँग निकाल्न भइसकेको छ।
सजिलो निकाल्न पाइने भइसकेको छ।
हजुर
तर पनि कतिपय थर्ड जेन्डरहरूलाई पनि गाह्रै छ अहिले होइन, निकाल्नलाई कति ठाउँमा दिइरहेको छैन, दिए पनि तपाईँको पुरानै नामले दिइरहेको छ। जसले जसले पहिला लिइसकेको छ त्यसको लागि चाहिँ मैले त्यो तपाईँको त्यो ऊ पनि हेरेँ कि मैले तिनीहरूको त्यो दफा के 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 तिनीहरूको उपदफा मले के के भन्ने हुन्छ नि तिनीहरूको, त्यसमा चाहिँ त्यो नागरिकता संशोधन भन्ने एउटा हुँदो रहेछ।
हजुर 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 हजुर। छ संविधानमा नागरिकता संशोधन भनेर।
त्यो फारम भरेको मैले नागरिकता संशोधन गर्न पाउने अहिले भन्ने, त्यो संशोधन गर्न पाउने किन राखेको त, के को लागि राखेको संशोधन गर्न पाउने? संशोधन गर्न पाउने भनेकै त्यही त हो नि, त्यहाँ चाहिँ भएन बिग्रियो, त्यहाँ चाहिँ नाम संशोधन गर्नु पऱ्यो, थर लिङ्ग त्यहाँ के गडबड भएको छ त्यो सच्याउनु पऱ्यो भनेर राखेको त हो नि होइन। त्यो गर्न पाउँदैन भने किन राख्नु पर्यो त्यो संशोधन भनेर? त्यो संशोधन शब्दै हटाए भइहाल्यो नि होइन भन्नु त।
हजुर हजुर। जस्तै होइन, एउटा भनाइ छ कि प्रसिद्ध तर्कशास्त्री रजनीशले भनेका छन् कि सम्भोग से समाधि तकको सिद्धान्तप्रति तपाईँको के कस्तो दृष्टिकोण छ नि?
त्यो कुरा चाहिँ अब त्यो कुरा चाहिँ ठिकै हो उसले भनेको कुरा होइन, सबै कुरा त्यसैमा अड्याएको छ संसार होइन।
त्यही त नि।
अब त्यो मान्छेलाई मात्रै होइन, जनावरलाई हरेक प्राणीलाई चाहिने कुरा हो होइन।
हजुर हजुर
त्यो बिना मान्छे बाँच्न पनि सक्दैन।
हजुर हजुर।
त्यसैले गर्दा हरेक कुराहरू आइरहेको हुन्छ न्युजमा होइन, यो भयो त्यो भयो, विकृति भयो, फलानाको यस्तो भिडियो आयो, फलानाले यो गर्यो, ठिलानाले बच्चा फाल्यो, योले त्यो गर्यो भनेर होइन, बलात्कारको कुराहरू पनि भनौँ न आइरहेको छ। त्यो सब यसैमा जोडिन्छ कि तपाईँको। त्यसैले गर्दाखेरि त्यही सम्भोगमा नै सब कुरा आएको छ कि होइन।
हजुर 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 हजुर
अब यो सेक्स वर्करदेखि लिएर तपाईँको बलात्कार, बच्चा फाल्ने, तपाईँको यो पोर्न मुभी आयो, यो गर्यो त्यो गर्यो सबै होइन। तपाईँको एउटा ल बोयफ्रेन्ड गर्लफ्रेन्डले यस्तो गर्यो, त्यो सब सम्भोगले गर्दा भएको हो कि। तर त्यसलाई नै हामीले कसरी गर्ने, सम्भोगलाई चाहिँ हामीले कसरी नियन्त्रण गर्ने होइन, कसरी चाहिँ त्यसलाई राम्रो मतलब एउटा व्यवस्थित तरिकाले गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ एउटा मानव भएपछि होइन, हामी त सचेत प्राणी हो नि त, चेतनशील प्राणी हो, हामी जनावर होइन नि त।
हजुर हजुर। हो। हजुर
जनावर र मान्छे किन सर्वश्रेष्ठ भयो भन्दाखेरि मान्छेमा चेतना छ होइन, विवेक छ होइन त, सोच्न सक्ने शक्ति छ, यो कुन गलत यो के सही गलत छुट्याउन सक्ने क्षमता छ।
हजुर।
त्यो कारणले मान्छे सर्वश्रेष्ठ प्राणी भएको हो नि त। हामी त एउटा ईश्वरको वरदान हो, ईश्वरले सृष्टि गरेको होइन, प्राणीहरूभन्दा पनि सर्वश्रेष्ठ प्राणी भएको।
हो एकदम।
तर जब हामी कुनै क्रियाकलाप पशुको जस्तो गर्छौँ भने हामी कसरी सर्वश्रेष्ठ प्राणी भयौँ होइन त। सम्भोगलाई हामीले संवेदनशील होइन, एकदम संयम एकदम व्यवस्थित होइन, त्यसलाई एकदम उ गरेर गऱ्यो भने पो हामी सर्वश्रेष्ठ प्राणी भयो त। त्यसको लागि चाहिँ हामी विभिन्न क्रियाकलापहरू गर्ने, जथाभावी गर्दै हिँड्ने, नराम्रो कामहरू गर्ने गऱ्यो भने त्यो कसरी हामी प्राणी सर्वश्रेष्ठ भयो त?
सही भन्नुभएको।
म त्यही भन्छु कि हो कि होइन भन्नु त?
हजुर हजुर हजुर, एकदमै।
हामी मान्छे भइसकेपछि हामीले मानवको जस्तो व्यवहार गर्नुपर्छ। तपाईँको हामीले अहिले कतिपय हाम्रा न्युजहरू आएको छ बलात्कारको कुराहरूमा होइन, तपाईँलाई म
जस्तो तपाईँले बलात्कारकै कुरा गर्नुभयो होइन, अस्ति भर्खरै पनि राजधानीको मण्डलामा जुन सावित्रीसँगको कालो पेटीकोटमा तपाईँहरू उत्रिनु भएको थियो, तपाईँ पनि हुनुहुन्थ्यो त्यति बेला होइन, उहाँसँग उत्रिनु भएको थियो।
हजुर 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 हो हजुर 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 हजुर।
तपाईँलाई कसरी, तपाईँ सावित्रीसँग कसरी त्यसरी रोडमा पेटीकोट लाएर उत्रिनु भयो?
त्योभन्दा कसरी भन्दा सावित्री मेरो एउटा साथी पनि हो होइन, ऊ एउटा अभियन्ता पनि हो होइन।
हजुर हजुर हजुर
उसले चाहिँ यसको लागि एकदम आवाज उठाइरहेको छ होइन।
हजुर हजुर।
उसले चाहिँ जो नारी महिला जो भनौँ न अथवा बालबालिका पीडामा छ, पीडित छ होइन, जो असहाय छ, तिनीहरूलाई चाहिँ उसले सहयोग गर्ने, हेल्प गर्ने उसको त्यो भावना स्वभाव पहिल्यैदेखि थियो। उसलाई मैले चाहिँ पहिल्यैदेखि चिनेको होइन।
कसरी चिन्नु भएको?
कसरी भन्दाखेरि वीरगन्जमा चाहिँ म जब गर्दाखेरि ऊ चाहिँ त्यहीँ आएको थियो, अनि हामीले एउटा कार्यक्रममा भेट भएको सायद उसलाई होइन। अनि त्यसपछि उसको मेरो चिनजान भयो। अनि म पनि त्यस्तै अब सामाजिक कार्यमा लागेको, ऊ पनि त्यस्तै अब होइन एउटा अभियन्ता भएको कारणले चाहिँ मलाई उसले अब सामाजिक कार्यमा लागेको कि समाजसेवी जस्तो सोचेर बोलायो उसले होइन, एउटा साथी भनौँ न।
हजुर हजुर हजुर
मैले पनि अब ठिकै छ, आवाज उठाउनुपर्छ होइन यो विषयमा, किनकि म पनि एउटा नारी हो, भोलि गएर मलाई पनि त्यस्तो हुन सक्ला। हामी सबै एउटै हो, हामीले छोरी चेलीहरू होइन, हाम्रा आमाहरू अहिले असुरक्षित छन्, हामीले चाहिँ उहाँहरूलाई सुरक्षित गर्नु पर्यो। हामीले चाहिँ यस्तो हुनु दिएन भएन। यो विकृति किन आज दिन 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 प्रतिदिन फैलिरहेछ त होइन, यसलाई कसरी निर्मूल पार्ने, यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा त अब सरकारले सोचेन। अब सरकारलाई नसोचेपछि त हामीले त सोच्नु पर्यो, जनताले त सोच्नु पर्यो। सरकार तपाईँको निदाइरहेछ, कुम्भकर्ण जस्तै सुतिरहेछ।
हजुर।
अब जस्तो कुम्भकर्णलाई बिउजाउनलाई चाहिँ मिष्टान्न भोजन ल्याएर नाकमा सुँगाइदियो भने त्यो कुम्भकर्ण बिउजिन्छ भने जस्तै हामीले चाहिँ त्यो आन्दोलन गरेर त्यो सरकारलाई बिउजाउन खोजेको।
त्यो कालो पेटीकोट लाउने आइडिया कहाँबाट आयो, कसको?
त्यो आइडिया चाहिँ सावित्रीको हो। अनि कालै किन भन्दाखेरि भन्दा चाहिँ कालोले चाहिँ सरकारलाई विरोध गरेको, हामीले विरोध जनाएको कि कालोले चाहिँ, त्यही भएर कालो पेटीकोटको आइडिया चाहिँ उसको हो। अब त्यहाँ विभिन्न किसिमको न्युजहरू बन्यो होइन, मान्छेले मिडियाले के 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 भन्छ तपाईँको आफ्नो टिआरपी बढाउन अश्लील गरे, अर्धनग्न यो रे त्यो रे,
अर्धनग्नै गरेर चाहिँ ओर्लिनु पर्ने जरुरी थियो त?
अर्धनग्न रे
त्यो जरुरी थियो त्यसरी ओर्लिन?
त्यो त खास अब जरुरी त थिएन होइन। अब जरुरी कसरी भयो भन्दाखेरि सरकारलाई त बिउजाउनु पर्यो। अनि तपाईँलाई मैले अघि भर्खर भने कुम्भकर्णलाई बिउजाउन त मिठो मिठो खानेकुरा मिष्टान्न भोजन बनाएर नाकमा लगिदिएपछि त्यो सुगन्धले बिउजिन्छ। त्यस्तै एउटा केही न केही गऱ्यो भने त केही न केही एउटा डिफ्रेन्ट होइन, एउटा फरक केही गऱ्यो भने सरकारको कानमा पुग्ला कि भनेपछि त्यो कुरा संसदमा पनि पुगेछ। अब पेटीकोट नलाएको भए त पुग्थेन होला।
भनेपछि सरकारलाई नै बिउजाउनलाई, झकझक्याउनलाई अर्धनग्न अवस्थामा कालो पेटीकोट लगाएर त्यसरी रोडमा ओर्लिनु भएको तपाईँहरू होइन?
हजुर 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 हजुर।
भनेपछि तपाईँहरूले चालु गर्नुभएको अभियान पनि सक्सेस भयो, सरकार बिउजिएछ त?
सक्सेस बिउजेछ, त्यसको ठुलै उ नै भयो, ठुलै तपाईँको फेसबुकमा एकदमै ऊ भयो, त्यो भाइरलै भयो, संसदमा चर्काचर्की नै भयो अरे पेटीकोटको विषयमा लिएर होइन।
बिउजिएछ? हजुर हजुर।
तर ठुलै भएछ, भन्नु हुनैपर्छ, उथल पुथल ल्याउनै पर्छ, किनभने उथल पुथल नभएसम्म केही पनि मलाई लाग्छ के अरे फेरि अर्को ऊ हुँदैन कि।
जसरी सावित्रीजीले बारम्बार फाँसी दिए होइन, बलात्कारीलाई फाँसी दिए फाँसी दिए, यो मागप्रति तपाईँ सहमत हुनुहुन्छ होइन?
म त एकदम सहमत छु, किनभने सरकारले त एउटा न एउटा के त गर्नु पऱ्यो नि होइन, एउटा न एउटा त गर्नु पऱ्यो नि।
हजुर।
अहिलेसम्म कुन चाहिँ राम्रो के भन्छ तपाईँले नियम कानुन बनाएको छ बलात्कारीको लागि, एउटा त्यो जेल सजाय भनेको छ, त्यो जेल सजाय भनेको अलिकति पैसा एक मुठा खाँदेपछि ढरौटीमा छुट्छ, अनि त्यसपछि केही न केही हुन्छ होइन। अब मुद्दा चलिरहन्छ, आइरहन्छ, ऊ स्वतन्त्र भएर डुलिरहन्छ, अनि अर्को शिकार खोज्दै हिँड्छ, कहाँ पाउँछ अर्कोलाई बलात्कार गर्न। नसा पेसा मतलब लत जस्तै लाग्यो क्या मलाई चाहिँ, त्यो बलात्कार गर्ने पनि एउटा लत जस्तो हुन्छ नि, मान्छे जडियाहरू जाँड खाएको खाइ गर्ने, खाइरहनु मन लाग्ने हुन्छ नि, त्यो बाटोमा लडिरहनु मन लाग्ने, त्यस्तै बलात्कार गर्नेलाई पनि अझै फेरि अर्कोलाई बलात्कार गरौँ कि भन्ने हुन्छ कि। त्यस्तोलाई चाहिँ त्यही भएर कारवाही गर्नु पऱ्यो, कारवाही एकदम कडा हुनु पऱ्यो नि त कानुनी। ठिकै छ, बलात्कारको फाँसी नै नदियोस् रे, फाँसी जस्तै एउटा कुनै एउटा कानुन ल्याउनु पऱ्यो नि त होइन, उसलाई चाहिँ एकदमै कडा कानुन त ल्याउनु पऱ्यो नि।
अनि फाँसी दियो भने बलात्कार कम हुन्छ त?
फाँसी दियो भने कम हुने चान्सेस त हुन्छ नि त, डर त हुन्छ नि उसलाई आफ्नो जिन्दगीप्रति। कसलाई माया हुँदैन, एउटा जनावरलाई त माया हुन्छ। तपाईँको हामी खसी बोका काट्न थाल्यो भने पर पर भाग्छ खसी कराउँदै, किन कराएको? उसले त एउटा सङ्केत दिएको हो नि त, उसलाई थाहा छ मलाई मार्छ मलाई काट्छ भनेर। जब उसको खाउ खाउ लाउला लाग्ने उमेरमा त्यसलाई फाँसी दिन्छु भनेपछि त्यो डराउँदैन?
फाँसीभन्दा तल त्योभन्दा अलिक कडा कुन चाहिँ सजाय दिँदा ठिक होला जस्तो लाग्यो?
हजुर। अब त्योभन्दा कडा अलिकति फाँसीभन्दा मुनिको सजाय त मलाई त के दिँदा जस्तो राम्रो लाग्छ भनेदेखि कि त त्यो व्यक्तिलाई चाहिँ तपाईँको त्यसको त्यो अङ्ग नै उ गरिदिने,
फाँसीभन्दा मुनिको ल यौनाङ्ग नै
यौन अङ्ग नै तपाईँको शिथिल बनाइदिने, त्यो नै ऊ नै नहुने बनाइदिने।
त्यो गऱ्यो भने चाहिँ फाँसी कम हुन्छ होला जस्तो लाग्यो।
अब फाँसी पनि कम हुन्छ, त्यसले त्यो इन्ट्रेस्टै आउँदैन त्यसलाई, त्यसको त्यो हुँदैन, अनि कसरी त्यसले बलात्कार गर्छ, इमोसनै मारिदिने त्यसको।
इमोसनै मारिदिने, त्यो इमोसन के यौनाङ्ग काटेर नै मार्ने कि?
काट्ने भन्दा नि एउटा सुई आउँछ अरे होइन, इन्जेक्सन, त्यो लगाएपछि त्यो इन्जेक्सन लगाएपछि त्यसले कामै गर्दैन अरे।
हजुर हजुर हजुर। भनेपछि त्यस्तो गर्दा चाहिँ बरु त्यो गर्दा चाहिँ ठिक होला फाँसीभन्दा पनि।
त्यो गऱ्यो भने कमसेकम उसले मतलब आफ्नो जीवन त पायो नि होइन, जीवन पायो, त्यसपछि त्यो आफै आफै मर्छ, त्यसलाई फाँसी नै दिनु पर्दैन, त्यो गिल्टी फिल भइहाल्छ।
हजुर हजुर
अब त्यसको शरीर त्यो अब त्यत्तिकै त्यो अब हुन त अब के भन्ने त्यसलाई होइन, जिउँदा लास जस्तै हुन्छ, त्यसलाई त कुनै इन्ट्रेस्ट पनि हुँदैन कतै पनि।
हजुर हजुर। भनेपछि फाँसीभन्दा मुनि अर्को कडा सजाय भनेपछि त्यो हो, एउटा जुन इन्जेक्सन लाउने भन्नुभयो, इन्जेक्सन लगायो भने सक्यो कुरो।
अँ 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 सक्यो, अँ सक्यो।
अनि मैले बाहिर हल्ला पनि सुनेको छु एउटा होइन, सावित्रीजीकै बारेमा, उहाँ पनि लाइक समलिङ्ग लेस्बियन हो भनेर, कतिको सत्यता छ त्यसमा?
हजुर। यस्तो हो होइन, व्यवहारहरू चाहिँ उहाँको त्यस्तो देखिन्छ होइन, तर हामीले त यस्तो भनेर भन्न मिल्दैन, मिल्ने अवस्था पनि छैन, किनकि जबसम्म व्यक्ति स्वयं आफैले म यस्तो भनेर उसले आएर अगाडि भन्दैन होइन, हामीले तँ यो तँ ऊ भन्न त मिल्दैन, हामीले हाम्रो अधिकारले दिँदैन, हाम्रो त्यो अधिकार पनि छैन।
हजुर
मानव अधिकार भन्ने छ नि हाम्रो, सबैले पाउनुपर्ने अधिकार।
हजुर हजुर।
अब जसले जो व्यक्तिले मलाई आएर सन्ध्या त तेस्रो लिङ्गी रे, सन्ध्या त यस्तो रे भन्यो भने म मान्दिनँ नि त होइन, म तेस्रो लिङ्गी होइन भन्छु म। त्यो अधिकार त्यसलाई कसले दियो मलाई तेस्रो लिङ्गी भन्ने भन्छु नि त म, किनकि अङ्ग परिवर्तन गरेर मैले महिला भइसकेँ। त्यस्तै सावित्रीले व्यवहारहरू उसको देखाउँछ उसले होइन, व्यवहारहरू उसको चालचलनहरू देखाउँछ, तर उसले जबसम्म म चाहिँ एउटा लेस्बियन महिला हो होइन, म चाहिँ लेस्बियन महिला हो, मलाई चाहिँ केटी मनपर्छ भनेर उसले जबसम्म आफूलाई सार्वजनिक गर्दैन, हामीले कसरी भन्नै मिल्दैन त्यो कुरा।
भनेपछि हल्ला चाहिँ त्यस्तै सुनेको।
गाई हो सुनिन्छ, मैले पनि त्यस्तै त्यस्तै गेस गरेको होइन, हामी अब ठट्टाहरूमा कुराहरूमा गर्छौँ त्यस्तो कुराहरू। अब के त त्यसो भए ऊ चाहिँ त्यस्तो समलिङ्गी महिला भएर चाहिँ त्यो नारीको बलात्कारको उसमा चाहिँ उसले एकदमै उसको हुन्छ नि एउटा कसै कसैलाई जस्तो हामी के भन्छौँ जस्तो कुनैले चाहिँ चोट परेपछि हामीलाई एकदम त्यसको नराम्रो इम्प्रेस पर्छ नि, त्यस्तो इम्प्रेस परेर नै त्यो एकदमै त्यसले एकदमै त्यो रिसा भएर एकदमै त्यो क्रूर भएर त्यो विषयमा लागि परेको भन्न मिल्छ त?
हजुर
मिल्दैन नि। किनकि अब लामानम उसलाई केटै मन पर्दैन अरे, सावित्रीले चाहिँ केटै मन नपरेर रिसले नै उसलाई चाहिँ एउटा एकदमै त्यो ऊ भएको कारणले इगो जस्तो भनौँ न, त्यो भएर त्यो चाहिँ उसले त्यही गर्नुपर्छ भनेको त भन्नु मिल्दैन नि हामीले।
हजुर
अब जस्तो कुनै केटीलाई चाहिँ एकदम सानोमा मानौँ बलात्कार गरेपछि, बलात्कार भएपछि उसले चाहिँ बिहे गर्नै मान्दैन अरे होइन, बिहे नै गर्दिनँ म, केटा मान्छेदेखि रिस उठ्छ मलाई, केटै मन पर्दैन मलाई भन्ने एउटा हुन्छ नि, एउटा इम्प्रेस परेको हुन्छ नि, नराम्रो छाप भन्छौँ नि हामी, त्यस्तो छाप परेको त छैन होला सावित्रीले होइन, त्यस्तो भन्न हामीले मिलेन नि त।
हजुर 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 हजुर। अब हजुर हजुर हजुर। त्यसो भए तर त्यति बेला त्यो अर्धनग्न भएर ओर्लिन सावित्रीजीको आइडिया भन्नुभयो होइन, त्यो चाहिँ त्योभन्दा अन्य किनभने धेरै अभियानहरू आइरहेको हुन्छ टाइम टु टाइम, धेरै महिलाहरूले अरू सङ्घ संस्थाहरूले पनि अभियान चलाइराख्नुहुन्छ, आइराख्नुहुन्छ, रोडमा उत्रिराख्नुहुन्छ होइन।
हजुर
अब यो कञ्चनपुरकै यो जुन 13 वर्षीयको बलात्कार पछिको जुन उहाँको रोडमा त्यसरी अर्धनग्न भएर ओर्लिनु भयो, धेरैजनाले पुरा जुन एक दिन अगाडि चाहिँ एकजना पुरुष नाङ्गो भएर पनि प्रदर्शन गर्नुभएको थियो नि होइन, जुन मुलुकी ऐन चेन्ज भएको भनेर आएपछि कतिजनाले यो पनि भन्यो कि त्यहीँबाट आइडिया लिएर त्यही चोरेर आफू नग्न भएर ओर्लिन खोजेको, त्यो कतिको सत्यता छ?
हजुर हजुर भयो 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 भयो, हजुर हजुर, अँ अँ भएको भनेर। अब त्यो चाहिँ मलाई थाहा भएन होइन, त्यो कतिको सत्यता छ त्यो त मलाई थाहा भएन, त्यो कसको आइडिया के हो आइडिया।
हजुर
अनि तर त्यो पुरुष जुन एक्लै आए अर्धनग्न भएर त्यसलाई चाहिँ आन्दोलन भन्न मिल्दैन। त्यसलाई चाहिँ त्यो जुन ऊ गर् त्यो कि त्यहाँ त एउटा मान्छे आएछ नि त एउटा, हामी त ग्रुपमा छौँ नि त, हामीमा त धेरैजना सहभागी थियो।
हजुर,
अब त्यो त एक्लो मान्छेले आएर गरेको, त्यसलाई चाहिँ त्यो अब त्यो आन्दोलन
आइडिया त्यहीँबाट आएको हो त?
होइन होला सायद। हुन त्यस्तो आइडिया आएको भए त ब्रा र पेन्टीमा उत्रो भइहाल्यो, किन पेटीकोट लगाइरहनु पऱ्यो होइन, ब्रा र पेन्टी लगाएर हिँड्नु भइहाल्यो नि। हो
ब्रा र पेन्टीसम्म चाहिँ
होइन भने त
भन्न सकेन, फ्युचर।
त्यही त। ल ठिक छ, जुन जुन एउटा संवेदनशील अङ्ग त छोप्यो नि ब्रा र पेन्टीले होइन,
हजुर हजुर,
त्यसले जस्तो पेपरले आफ्नो त्यसले त त्यो पनि छोपेको थिएन अरे, पछि छोपिदिएको भए होइन त।
एउटा हजुर प्लेकार्डले चाहिँ पेपरले चाहिँ छोप्नु भएको थियो।
त कतिले मान्छेले त्यसलाई के भनेर भन्छ, त्यसको मानसिक स्थिति ठिक छैन अरे, मानसिक रोगी रे भनेर भन्छ, त्यसलाई भनेको छ नि त होइन।
हजुर, त्यति
अब त्यो पेटीकोटलाई पनि मानसिक रोगी भन्न मिलेन कि त्यो पेटीकोट लाउने जति सबै मानसिक रोगीहरू मानसिकता बिग्रिएर।
धेरैले तर बाहिर भन्यो त नि, धेरैले त्यसको विरोध गरे।
त्यही त हल्ला त तपाईँको के के आयो आयो फेसबुकमा, अर्धनग्न रे, अश्लील रे, यो रे त्यो रे। मैले भनेको ठिक छ अश्लील न, मैले पनि त्यहाँ एउटा कमेन्ट के गरेँ भने अर्धनग्न भए अश्लील भएदेखि अहिले पनि गाउँघरमा महिलाहरू पेटीकोट लाएर धारामा नुहाउँछ नि त, पेटीकोट किन लाएर नुहाएको त, नाङ्गै नुहाए हुन्थेन?
हजुर हजुर हजुर
धारामा पेटीकोट लाएर नुहाइरहेको हुन्छ, त्यहाँ झन् न बाथरुम हुन्छ के न यस्तो केले बेर्या हुन्छ होइन। हामी पँधेरा पानी पँधेरातिर जान्छौँ होइन, कुवातिर जान्छ, आइमाईहरू त्यस्तै गरी पेटीकोट लाएर नुहाएको हुन्छ, तर पानीले भिज्दा त सबै कुरा छ्याङ छ्याङ देखेको छ त।
हजुर हजुर। अब नग्न र अर्धनग्नै कुरा गऱ्यौँ भने यसको धेरै फेज छ, धेरै छुट्टा छुट्टै फेजहरू छ। जसरी तपाईँले अब गाउँमा एउटा पेटीकोट लगाएर अर्धनग्न रूपमा नाङ्गै नुहाउनुहुन्छ तपाईँले भन्नुभयो, त्यो भयो, त्यो एउटा छुट्टै फेज भयो। र एउटा फेसन गरिरहेकोले पनि अर्धनग्नै हिसाबले पनि छोटो छोटो लगाएर फेसनको हिसाबले हिँडिरहेको हुन्छ, मान्छेले त्यो पनि देखेकै छ।
छोटो लगाएर गएर हिँडिरहेको हुन्छ होइन, देखेछ
र यो अर्धनग्न भनेको प्रदर्शनमा ओर्लिनु, फाँसी दे फाँसी दे भनेर प्रदर्शनमा ओर्लिनु, यो छुट्टै भयो, यो फरक भएन।
देख्यो ओर्लिनु।
यसलाई धेरैले स्वीकारेन होइन, स्वीकार्दै स्वीकारेन। कतिले त अब जस्तै सामाजिक सञ्जालमै कोही कुरा गर्नुपर्दा पनि होइन धेरैले विरोध जनाए, अनि प्रायः पुरुषहरूले पनि महिलाहरूले पनि होइन हुनु हुँदैन, फाँसीको सजायसम्म चाहिँ जानु भएन भनेर त्यसरी विरोध जनाउनु भयो। त्यसको लागि चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब मलाई लाग्दैन सबैले नै विरोध जनाएको जस्तो चाहिँ तपाईँले जुन भन्नुभयो होइन, अब तपाईँले गलत बुझ्नुभयो कि अथवा तपाईँलाई त्यस्तो लागेको त्यो तपाईँले हल्ला सुन्नुभयो, तर मैले फेसबुकमा चाहिँ अहिलेसम्म त्यस्तो देखिनँ, किनकि मसँग फेसबुकमा आइरहेको हुन्छ कि त्यो न्युजहरू बलात्कारको यो जुन पेटीकोटको हरेक कुराहरू आउँदा त्यहाँ कतिले सपोर्ट पनि गरेको छ होइन, सपोर्ट पनि गरेको छ कतिले, keep it up best of luck होइन, तिमी निरन्तर लाग्नु हुनुपर्छ भनेर कतिले त्यसलाई राम्रै रूपले लिएको छ कि।
हजुर, मैले बाहिर हल्लै सुनेर सोधेको। हजुर हजुर,
किनकि हाम्रो देशमा चाहिँ केही न केही अनौठो नगरिकन केही हुँदैन कि।
भनेपछि अनौठोको लागि
हाम्रो देशको मान्छे अनौठो छ कि, हाम्रो देशको सरकारै अनौठो छ, हाम्रो देशको सरकारै त्यस्तो लिङ्गी हो। म त भन्छु सरकारै त्यो सरकारै न यता न उताको बिचको हो भन्छु म त। हाम्रो सरकारहरू एउटा कुरा गर्छ अर्को काम गर्छ, छकाउँछ, छक्काको व्यवहार गर्छ त, अनि त त्यसलाई अनौठो काम नगरे के गर्ने भन्नु त?
भनेपछि सरकारलाई झकझगाउनलाई पनि अनौठोभन्दा अनौठो कार्य गरेर पनि रोडमा ओर्लिनु पर्ने।
गरेको हो नि। हामीले त त्यो सामाजिक सञ्जाललाई, मिडियालाई, यो के अरे मान्छेहरूलाई, समाजलाई देखाउन त्यसरी ओर्लेको होइन नि त।
तर कानुनमा पनि आएको छ नि, त्यसरी अर्धनग्न भएर, अर्धनग्न नै नभनौँ, त्यसरी रोडमा मण्डलामा प्रदर्शन गर्नु भएन भनेर कानुनमै छ।
त्यो कानुन मुलुकी ऐन कानुन 1 गते जारी भएछ, हामीलाई त त्यो थाहा थिएन नि त जारी भएको भनेर होइन।
हजुर
तर त्यो कुरा उसले जारी गरिसकेपछि त्यस अनुसारको नियम कानुन अब ठिकै छ, त्यसले भने यसरी चाहिँ आन्दोलनहरू गर्न पाउँदैन, सर्वसाधारण स्थलमा चाहिँ यसरी अर्धनग्न भएर अथवा ऊ भएर अश्लील तरिकाले चाहिँ आन्दोलन गर्न पाउँदैन भनेर उसले चाहिँ त्यो परिपत्र मतलब त्यो नियम कानुनलाई चाहिँ उसले जारी गर्नुभन्दा अगाडि त सोच्नु पर्थ्यो नि त। त्यो गर्नको लागि चाहिँ हामीले चाहिँ के चाहिँ उ गर्नुपर्छ त, के सुधार ल्याउनुपर्छ त, होइन? अब भोलि त्यो नै अवस्था नआउन दिनलाई त उनीहरूले पनि त सुधार गर्नु पर्यो। कानुन बिगार्ने पछाडि अनि अर्को कुरा यता सुधार गर्न खोजेर हुन्छ। उनीहरूको चाहिँ त्यहाँ के के त्यो ऊ टाउकोहरू जोड्यो भने चाहिँ त्यो तपाईँको त्यो फेसबुकमा उसको नेताको टाउको अर्कोकोमा लगेर जोडेर त्यस्तो गऱ्यो भने चाहिँ के भयो भने चाहिँ उनीहरूको चाहिँ कडा कानुन हुने रे, होइन? हो कि होइन भन्नु त? त्यस्तो हुने रे, सजाय हुने रे। अनि कानुन सबैलाई बराबर होइन, हो कि होइन?
एकदमै हो, हो एकदमै
सबैलाई बराबर हो कि होइन कानुन? त्यो पनि ऊ त ऊ होइन नि त, ईश्वर त होइन नि, ऊ पनि मान्छे, हामी पनि मान्छे।
हो।
उसलाई त्यहाँ ठाउँमा हामीले पुऱ्याएको, हामीले भोट दिएर जिताएर उसले चाहिँ ऊ गरेर हामीले नै चुनेर पठाएको होइन त उसलाई।
भनेपछि अर्को अभियान तपाईँहरूको पेन्टी र ब्रामा जारी हुने होला फ्युचरमा?
त्यो त मलाई थाहा छैन होइन, अब म त्यसमा अभियन्ता म त होइन, सावित्रीजी होइन।
हजुर हजुर हजुर
सावित्रीजीले के गर्नुहुन्छ त्यो त मलाई थाहा छैन, तर अहिले भर्खर उहाँले कपाल मुण्डन गर्नुभएको रहेछ होइन, कपाल पनि मुण्डन गर्नुभएको छ।
हजुर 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 हजुर
त्यसमा पनि धेरैवटा कुरा आएको छ, कसैले के भनेको छ, कसैले के भनेको छ, तर म त्यसमा गएको चाहिँ छैन।
हजुर।
अस्ति पेटीकोटको कुराहरूमा चाहिँ
अब त्योभन्दा पनि नेक्स्ट स्टेप चाहिँ के होला?
के होला त्यो त मलाई नै थाहा छैन। सावित्रीजीले के गर्नुहुन्छ त्यो म नै अब मतलब उमा छु क्या,
भनेपछि तपाईँ सावित्रीजीलाई साथ दिनुहुन्छ?
साथ चाहिँ दिन्छु, किनकि उसले गरेको एउटा अभियान राम्रै हो, नराम्रो होइन। उसले नराम्रो कुराको लागि गरेको होइन। म त साथ दिन्छु जबसम्म सरकारले कुनै नियम कानुन गर्दैन, म त साथ दिन्छु। सरकार पनि कुनै कहीँबाट आएको त होइन, एलियन होइन, अन्तबाट आएको, हाम्रै देशको नागरिक हो, हामीले बनाएको। त्यो ठाउँमा उसलाई हिँड्ने बेलामा चाहिँ उहाँ दुनियाँ जनतालाई दुःख दिएर के अरे एउटा पनि गाडी चरा मुसो पनि नहिँडिकन ऊ चाहिँ सरर हिँड्न पाउने रे, हामीले चाहिँ उहाँ 10 दुनियाँ ठक्कर खाँदै बसमा झुन्डिँदै चेप्पिँदै कोचिँदै हिँड्नु पऱ्यो। उसले त त्यो बुझ्नु पऱ्यो नि। उसले सरकारले त भनेछ, उसले भनेछ ऊ ठाउँमा पुगेपछि जनतालाई म सुख दिन्छु, जनतालाई म दुःख दिन्न, जनताको म दुःख सुखमा साथ रहन्छु भनेपछि त उसले पनि बसमा झुन्डेर यात्रा गर्नु पऱ्यो नि त। जनताको दुःख कस्तो छ भने उसले बुझ्नु पऱ्यो नि।
हजुर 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 हजुर।
पहिला पहिलाको राजाहरूले के गर्थे अरे, खाली खुट्टा हिँड्थे अरे आफ्नो जनतासँग, म पनि हिँड्छु भनेर। कस्तो उनीहरूले कस्तो के खान्छ त्यही खान्थ्यो अरे, खान्छ।
त्यस्तो कहाँ थियो र
तपाईँको अहिलेको ओलीको सरकारले पानी पनि तपाईँको
राणाकालमा, राणा शासनमा पनि त त्यस्तो थिएन नि।
राणा शासनभन्दा अगाडि थियो अरे नि त पहिला पहिला तपाईँको, त्योभन्दा अगाडि जुन हाम्रो द्वापर युगतिर थिएन, रामको पालाहरूमा थिएन त्यतिखेर।
पञ्चायतकालमै कुरा गर्नुभयो भने पनि त्यस्तो थिएन। अब त्यो रामको पालामा त, भगवान्को पालामा त अब कहाँ जानु।
अब अहिले त अब रावणको पाला हो नि त, यो त कहाँ रामको पाला हो त, अहिले त रावणको पाला हो।
अहिले चाहिँ पक्कै पनि रावणकै पाला भन्नु पऱ्यो, किनभने अहिले एकदम बलात्कार दिनु बढ्दै गएको छ।
अनि भन्नु त, अनि रावणको पाला होइन यो। सरकारले हेर्नुपर्छ जनतालाई सुख दिनलाई उहाँ यो गर्छु रे, ट्रेन ल्याउँछु रे, तपाईँको यो न पानी छ जहाज ल्याउँछु रे, न न न असम्भव कुरा चाहिँ गर्छु भन्ने, सम्भव गर्न सक्ने काम गर्नु पऱ्यो नि त। उसले गर्न सक्ने काम चाहिँ नगर्ने। त्यो
के भन्नुहुन्छ तपाईँ सरकारलाई त्यसो भए त्यसको लागि?
म त के भन्छु, उसले पनि पेटकोट लाएर हिँड्नुहुन्छ है, सरकारले पनि पेटकोट लाए हुन्छ, हातमा चुरा लाए हुन्छ, साडी लाएर बसे हुन्छ। अब के त अनि केही गर्न नसकेपछि।
यो बलात्कारलाई चाहिँ होइन अलि न्यूनीकरण गर्न, कम गर्न, हटाउन के चाहिँ गर्नुपर्ने जस्तो तपाईँलाई लाग्छ तपाईँको विचारमा?
अब एउटा कुरा त एवेरनेस गर्दा गर्नै पर्छ होइन, जनचेतना भयो, शिक्षा भयो। हाम्रो चाहिँ अब देशमा धेरै जस्तो अशिक्षित छन्, गरिबी छ, त्यही हो, गरिबी अशिक्षित। अब त्यही हो, सबै कुरामा चाहिँ हामीले गाउँमा चाहिँ अलिकति रिमोट एरियामा चाहिँ अलिकति जनचेतना खालको त्यस्तो किसिमको कार्यक्रमहरू लाने, छोरी चेलीहरूलाई कसरी सुरक्षित राख्ने, अनि शिक्षामा जोड दिने होइन, छोरी चेलीहरूलाई शिक्षामा जोड दिने, नेपालको कानुन यस्तो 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 गर्नुपर्छ, केही हुन थाल्यो, कसैले केही नराम्रो गर्न थाल्यो भने यति यति नम्बरमा डायल गर्ने अथवा यसरी यसमा म्यासेज गर्ने, यसरी सर्कुलेट गर्ने है।
हजुर
यसरी अहिले त धेरैवटा हाम्रो आइसकेको छ सोसियल मिडियाहरू होइन, त्यस्तो गर्ने कुराहरूदेखि मोबाइल चलाउने कुराहरूदेखि लिएर हामीले छोरीहरूलाई चाहिँ मोबाइल कसरी चलाउने कुराहरू पनि सिकाउनु पऱ्यो कि भोलि ऊ एक्लै कहीँ गइरहेको छ भने चाहिँ उसले मोबाइल हातमा दिनु पऱ्यो कि के के भइहाल्यो भने ल है तुरुन्त एसएमएस गर अथवा फोन गर अथवा मिस कलै गर, त्यतिखेर हामीले थाहा पाउँछौँ कि तँ यस्तो समस्यामा परेछ भन्ने।
हजुर हजुर एकदम। हजुर हजुर
फ्यामिलीले चाहिँ त्यो कुराहरूको उ गर्नु पऱ्यो कि तपाईँको अनि शिक्षामा जोड दिनु पऱ्यो, केटा मान्छेहरूलाई पनि अलिकति त्यो विषयलाई चाहिँ एवेरनेस गर्नु पऱ्यो।
हजुर। पक्कै अनि सन्ध्याजी, हामी कार्यक्रमको अन्त्यतिर हामी आइसकेका छौँ होइन।
हजुर हजुर।
जानुभन्दा पहिला तपाईँको फ्युचर एम चाहिँ के होला भनिदिनुहोस् न अलिकति।
मेरो फ्युचर एम भनेको चाहिँ अहिले चाहिँ म मोडलिङ गर्दैछु होइन।
हजुर।
मोडलिङ प्लस म चाहिँ कलाकारितामा लाग्ने होइन, एउटा फिल्म खेल्ने होइन, हिरोइनको रोलमा खेल्ने भन्ने मैले चाहिँ एउटा ऊ लिएको छु होइन, अठोट लिएको छु।
हजुर हजुर हजुर।
अब कस्तो रोल पाउँछ के छ।
तपाईँले फिल्म पनि खेलिसकेको भनेर मैले सुनेको छु।
फिल्म चाहिँ मैले भोजपुरी खेलेको होइन, त्यो चाहिँ तपाईँको एउटा हिरोइनको साथी, एउटा समाजसेवीको रूपमा एउटा छोटो रोलमा खेलेको होइन।
हजुर
मैले सकेसम्म एउटा राम्रै रोलमा होइन, तपाईँको सुरुदेखि अन्तिमसम्म हुन त मैले अब म कलाकारितामा लागिसकेपछि मैले पनि त्यो कलाकार हुनको लागि चाहिँ अब के के गर्नुपर्छ होइन, अब मेहनत त गर्दैछु, सङ्घर्ष गर्दैछु, एक्टिङहरू गर्नेदेखि लिएर नृत्य त मलाई पहिल्यैदेखि थाहा आउँछ होइन, एक्टिङको कुराहरूदेखि लिएर अब मिडिया फेस म क्यामेरा फेस त म गर्न सकिहाल्छु, गर्दै आएको, मलाई त्यसमा प्रब्लम छैन।
हजुर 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 हजुर
यो कुराहरूलाई चाहिँ हाम्रो नेपालको, हाम्रो नेपाली जनताले बुझेर होइन मलाई पनि स्वीकारिदियो भने चाहिँ खुसी लाग्छ।
हजुर।
भोलि गएर भविष्यमा म पनि पर्दामा आयो भने चाहिँ तपाईँहरूलाई पनि खुसी लाग्छ होइन, सन्ध्याजी चाहिँ यसरी सङ्घर्ष गर्दै यसरी पर्दामा आउनुभयो भन्ने हुन्छ होइन र?
एकदम एकदम। हजुर हजुर, एकदम एकदम एकदमै।
त्यही हो।
फिल्ममा जाने इच्छा रहेछ, एम रहेछ होइन।
हजुर।
भर्खरै तपाईँले सरकारलाई हाम्रो धेरै गाली पनि दिइसक्नु भएको छ। तपाईँलाई राजनीतिमा जाने इच्छा छ कि छैन?
मलाई राजनीति चाहिँ मन पर्दैन होइन, मन त मलाई पटक्कै मन पर्दैन, यो डर्टी गेम भन्छ।
हजुर।
तर विकसित मतलब संसार विकसित भएकै राजनीतिबाट हो होइन। हुन त जहाँ पनि हुन्छ, घरदेखि लिएर तपाईँको हरेक ठाउँमा, विद्यालयमा, स्कुलमा, अफिसमा जहाँ पनि राजनीति हुन्छ होइन।
हजुर हजुर।
राजनीतिले नै संसार चलिरहेछ। अब
सपोज तपाईँलाई एक दिनको लागि नभनौँ होइन, तपाईँलाई देशको प्रधानमन्त्री नै पद दिइयो, के गर्नुहुन्छ?
एकै दिनमा त म अब के चाहिँ गर्न सक्छु होला र?
एक दिनको लागि पनि नै, प्रधानमन्त्री नै बनायो तपाईँलाई होइन, देशको हाम्रो नेपालको, के गर्नुहुन्छ तपाईँ?
अब प्रधानमन्त्री नै बनायो भने त मेरो देशमा जति पनि जुन अब पिछडिएका होइन, जुन जनताहरू छन्, गरिब होइन, गरिब जनता, दुखी, तिनीहरूलाई चाहिँ म अब अगाडि ल्याउने कोसिस गर्थेँ।
हजुर हजुर
जति पनि छुटेका हाम्रा जनताहरू छन्, जस्तो अल्पसङ्ख्यकहरू छ होइन, तेस्रो लिङ्गी समलिङ्गीहरू छ, दलित छ, जनजाति छ, मुस्लिम छ, तपाईँको हरेक किसिमका हरेक वर्गहरू छ, एकल महिला छ, वृद्ध महिलाहरू छ होइन, हरेक उनीहरूलाई चाहिँ अगाडि ल्याउनलाई चाहिँ मैले होइन अब के कसरी कदम चाल्नुपर्छ त्योहरू गर्थेँ।
हजुर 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 हजुर
अब महिलालाई चाहिँ अब अलिकति सुलभ किसिमको होइन जागिरको लागि चाहिँ उनीहरूलाई अलिकति राम्रो वातावरणहरू गरिदिने होइन। सकेसम्म म चाहिँ महिलालाई अग्रसर गराउँथेँ होइन, महिलाहरू अगाडि आओस्, महिलाहरूले चाहिँ केही गरोस् होइन, त्यस्तो खालकोहरू प्रोग्रामहरू ल्याउँथेँ।
हजुर
अब जस्तो अहिले तपाईँको हाम्रो देशमा चाहिँ बाटोघाटोहरू अहिले एकदम बिग्रिएको छ होइन, यता पनि भत्किने उता पनि जनताले एकदम सास्ती पाएको छ।
हजुर
बाटोहरू बनाउनुदेखि लिएर पानीको समस्या छ, कतै कतै के को समस्या छ, समस्या छ धेरैवटा छ नि त होइन।
हजुर हजुर
समस्याहरू धेरैवटा समस्याहरूलाई चाहिँ अब एनालाइसिस गरेर कुन समस्याको समाधान कसरी गर्ने भन्ने कुराहरूपट्टि लाग्थेँ। अब जनताले दुःख पाएको पाइ छ, अहिले ग्लोबल वार्मिङ बढेको बढेको छ, गर्मी अहिले तपाईँको ग्लोबल वार्मिङले गर्दाखेरि होइन हिम श्रृङ्खलाहरूको त्यो उहरू तपाईँको पग्लिँदै पग्लिँदै आएर अहिले गर्मीको ऊ बढिरहेको छ, त्यसलाई कसरी नियन्त्रण गर्ने त्यतातिर ध्यान दिने होइन।
हजुर हो।
तपाईँको हाइड्रो पावरहरू बढाएर चाहिँ विद्युत उत्पादन कसरी गर्ने त्यो कुराहरूमा चाहिँ म जोड दिन्थेँ। अब तपाईँको यात्रामा चाहिँ सुलभ हुनको लागि चाहिँ हामीले कसरी चाहिँ त्यसलाई सरकारको तर्फबाट चाहिँ कुन किसिमको तपाईँको यहाँ साधनहरू होइन, यात्रुवाहक बसहरू हुन्छ कि ट्रली बस, कसरी ट्रेनको व्यवस्था गर्ने हो कि के गर्ने हो, बाटोहरू साँघुरो छ त्यसलाई कसरी चाहिँ ठुलो पार्ने।
हजुर।
हामी अहिले पनि नेपालमा झुन्डिएर यात्रा गर्नुपर्छ, कोचेर हामी हिँड्नुपर्छ होइन, त्यसलाई चाहिँ कसरी नियन्त्रित गर्ने कि त्यो कुराहरूमा चाहिँ म बढी जोड दिन्थेँ।
भनेपछि तपाईँलाई भोलि देशको प्रधानमन्त्री बनाइयो भने त हाम्रो देश त रातारात डेभलप हुन्छ है।
यस्तो हो, फेरि मैले मात्रै हुन्छ भनेर पनि हुँदैन कि, यस्तो हुँदो रहेछ। हरेक कुरा त एउटा युनिटी हो होइन, एकता हुन त मसँग पावर हुन्छ नि त, मैले पावर, मसँग पावर भयो भने पावर नि पावर अफ के भन्ने एउटा हुन्छ नि, हो त्यो पावर अफ एटर्नी भने जस्तो मैले पावर लगाएपछि त्यसले गर्नै पर्छ, तर पछाडि हुन्छ नि
हजुर हजुर। पावर अफ एटर्नी। हजुर। भनेपछि हाम्रो नेपाल त स्विजरल्यान्डै हुन्छ होला है।
अब स्विजरल्यान्ड हुन्छ हुँदैन त्यो त मलाई थाहा छैन है। हामीले त भन्ने त यस्तै त हो नि, नेताले पनि त यही भन्छ नि, यो गर्छु त्यो गर्छु, मैले जस्तै भन्छ त नि, कुर्सीमा पुगेर न मेरो पनि माइन्डसेट हुन्छ कि के थाहा, न कुर्सीमा पुगेपछि
भनेपछि कुर्सीमा पुगेपछि भन्न सकिनँ।
सकिँदैन, न मेरो पनि चेन्ज हुन्छ कि के थाहा।
भनेपछि तपाईँले त सरकारलाई गाली पनि गर्नु भएन नि त, उहाँ पनि त पहिला त्यस्तो भन्नुहुन्थ्यो होला होइन, अहिले कुर्सीमा पुगेर उहाँको पनि ताल जस्तो होला।
एउटा हो त्यो त, म त अब एकछिन आक्रोशित भएर गरेको हो नि त होइन। जुन जनतालाई त मतलब दुःख लाग्छ नि त, रिस उठ्छ नि होइन, रिसमा आवेगमा आएर त भनिहाल्छ नि।
एकदम एकदम।
अब यसो ठन्डा मतलब ठन्डा दिमागले होइन सोच्दाखेरि त होला उनीहरूले पनि त्यो भन्यो, अहिले पुरा गर्न सकेन, उसले त कोसिस त गर्दैछ गर्छु भनेर, हामी जनता तातिरहेको छौँ, तँ यस्तो फलानु उस्तो गरेर गाली गरिरहेको छौँ। टेन्सन त उसलाई पनि छ नि, किनकि उसले त हामी त जब एउटा आफ्नो आफ्नो लाइफको टेन्सन उसले पुरा नेपालभरिको जनताको टेन्सन लिएर हिँड्नुपर्छ होइन।
हजुर। एकदम एकदम।
गाह्रो त उसलाई पनि छ भएको छ, तर उसले सोचिरहेको छ, तर पछाडि उसको ऊभन्दा तलको तलको स्टेपको मान्छेले पो न यहाँ ऊ गरेर आएको कि अल्मलाइ लगाएको हो कि होइन, त्यो हो नि त। अब हामी त गड होइन नि त, हामी त ईश्वर मैले ल छु मन्त्र फु गर्ने बित्तिकै यहाँ तपाईँको चिल्लो रोड हुने, यतापट्टि चाहिँ फु गर्ने बित्तिकै यो ट्रेन आउने होइन भने त।
हो, पक्कै पनि पक्कै पनि। जस्तै एउटा अन्तिम प्रश्न है, के भन्छ यो तपाईँहरूलाई जसरी प्रकृतिले नै जसरी जन्माएको छ, प्रकृतिको then जुन छ नि, त्यसैमा रमाउँदा ठिक हुँदैन होला?
हजुर हजुर हजुर
जस्तो कि अब तपाईँले महिला हुनुभयो होइन, महिला हुनु, अहिले तपाईँ महिला हुनुभयो, कतिजना पुरुष हुने इच्छा होला हुनुभएको छ होइन, र अरूको पनि इच्छा होला होइन, उहाँहरूलाई पनि जसरी प्रकृतिले जसरी जन्माउनु भएको छ त्यसरी स्वीकारेर आफू प्रकृति विरोध भएको जस्तो तपाईँलाई लागेन?
हजुर हजुर। मलाई चाहिँ त्यस्तो चाहिँ लागेन होइन। अब किनकि हामीलाई पनि प्रकृतिले नै बनाएको हो है, प्रकृतिले सृष्टि गरेको हो होइन।
हजुर हजुर
जुन जसरी अरू जन्मे त्यसरी नै हामी पनि जन्मेको हो, एउटा आमा बाबुको कोखबाट होइन, आमाको कोखबाट जन्मेको एउटा जुन विपरीत लिङ्गी आमाले जन्मायो त्यसरी नै जन्मेको हो।
हजुर
अब यस्तो हुन्छ तपाईँको इच्छा चाहना त कसलाई हुँदैन र, मिठो खाने राम्रो लाउने हुँदैन र, राम्रै बन्ने राम्रो गर्ने फलानाको देखेपछि आहा उसको जस्तो लाउनु पाए हुन्थ्यो भने हामी मानवै लोभी डाँडे ईर्ष्या स्वभाव छ कि हो कि होइन भने त विलासिता त्यस्तो छ।
हजुर हो
अनि तपाईँको होइन म त्यत्तिकै पनि बस्छु, अब त्यत्तिकै बस्नु पनि कर पनि लाग्यो जससँग अब क्षमतै छैन, जसले गर्नै सक्दैन, जसको त्यो आर्थिक स्थिति छैन भने उसले त त्यो त्यसैमा बस्न ऊ करै लाग्यो नि त, ऊ त त्यसै पनि स्वीकार्नु पऱ्यो नि।
हजुर हजुर
अब जसले सक्छ उसले त गरिरहेछ नि त, अब त्यो गर्नै पर्छ भन्ने जरुरी पनि छैन, गर्दिनँ भने पनि आफ्नो इच्छाको कुरा हो होइन। कसैले कर जबरजस्ती गरेर गर भनेर गर्ने, नगर भनेर नगर्ने होइन।
हजुर
हुन त मान्छेले धेरै प्रश्न गर्छ, तैँले आफ्नो बोयफ्रेन्डको लागि गरे होला अथवा के होला, होइन मैले मेरो आफ्नो आफ्नो आत्मसन्तुष्टिको लागि गरेको हो मैले चाहिँ होइन।
हजुर
त्यस्तो हुन्छ, गर्नै पर्छ भन्ने जरुरी छैन, नगरिकन त्यतिकै प्रकृतिलाई नै उ गरेर स्वीकार्न पनि सकिन्छ। तर पनि हाम्रो समाजमा पनि अहिले पनि समाज पनि त बाधा छ नि होइन।
हजुर
त्यसरी नै बस्दा पनि त समाजले त खेद्दै गरेछ, बसी खान दिएको छैन, यस्तो उस्तो भनेर नाम दिने, यहाँ त्यहाँ यहाँ गर्ने, तँ के हो यस्तो होइन, ए केटा छोरा मान्छे भएर केटीको लुगा लाएर नि यसले नाकै काट्यो, बाउआमाको इज्जतै फाल्यो, के गर्ने अब यसलाई, ल यसलाई अब यो आउटै, यो घरमा नहुले हुन्छ यसलाई, यो अब छक्का भएर जा रत्न पार्क जा र उता र ठमेल जा भनेर पठाउनु त विकृति फैलाउनु त भएन नि।
हजुर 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 हजुर
जे छ जस्तो स्वीकार्नु पऱ्यो। अब उसको फ्यामिलीले सर्वप्रथम सपोर्ट गर्नु पऱ्यो, फ्यामिली चाहिँ सबभन्दा ठुलो हो। अब हुन त बाउले चाहिँ सपोर्ट गर्न गाह्रै भए पनि जन्म दिने आमाले चाहिँ सपोर्ट गर्नुपर्छ, किनकि आफूले जन्म दिएको हो, आफ्नो सन्तान हो होइन, आफ्नो रगत हो।
हजुर हजुर
त्यत्रो 9 महिना पेटमा राखेर त्यत्रो दुःख कष्ट सहेर जन्माइसकेपछि जस्तो जन्मे पनि ऊ जस्तो भए पनि हामीले स्वीकार्नुपर्छ। भोलि अब हामीले मानौँ प्रकृतिले उसलाई आँखा दिएन, अन्धो भएर जन्म्यो भनेर के तेरो आँखा छैन त किन जन्मिस्, त जन्म्यो भन्दा मरेकै बेस भनेर त्यसलाई मारिदिनु त?
पक्कै पनि
प्रकृतिले त अन्धालाई पनि जन्माएको छ होइन।
होइन, हजुर
अब बोली नफुट्ने पनि छ नि, बोली आवाजै नआउनेहरू पनि जन्मिएका छन्, कान नसुन्नेहरू जन्मे, यसले कान सुनेन अब यसको के काम भनेर हामीले त्यसलाई चाहिँ फोहोर, यो त फोहोरको डस्टबिन हो, डस्टबिनमा हाल्नु भनेर भयो त भएन नि।
त्यो पनि हो। हजुर एकदमै हजुर हजुर।
सबै कुरालाई हामीले त एडजस्ट गरेर राख्नु पऱ्यो नि। त्यही हो।
हस् त, जानुभन्दा पहिले केही भन्न छुट्या छ कि, मनमा केही लागेको छ कि, केही यसो भन्दा राम्रो होला उसो भन्दा केही भन्न छुट्या छ भने भन्छु।
नै मनमा जे मैले जति पनि मेरो मनमा आएका कुराहरू त मैले सबै भनिसकेँ होइन, छुटेको त केही पनि छैन।
हजुर हजुर
अब त्यही हो, यो कुरालाई चाहिँ समाजले स्वीकार दिनु पर्यो, आफ्नो फ्यामिलीले सपोर्ट गर्नु पर्यो, आफ्नो परिवारले सपोर्ट गर्नु पऱ्यो। ठिकै छ, दाजुभाइले सपोर्ट गरेन, दिदीबहिनीले सपोर्ट गरेन, बाउले सपोर्ट गरेन, जन्म दिने आमाले त सपोर्ट गर्नु पऱ्यो नि कमसेकम।
हजुर
मैले कतिपयको आमाहरूले पनि त्यसरी त्यो नराम्रो व्यवहार गरेको देखेको छु कि, किनकि आफूले जन्माएको सन्तान हो, आफूले 9 महिना कोखमा राखेर त्यत्रो 10 धारा दुध खुवाएर होइन, त्यत्रो गुमुत स्याहारेर अब मर्ला कि के होला कि भनेर उसको लागि होइन आफ्नो ज्यान दिएर बचाएपछि बाँचिसकेर ऊ त्यस्तो निस्क्यो त अब पछि पुरपुरमा हात राखेर भयो, अब जे छ त्यसमा सन्तुष्ट हुनु पऱ्यो नि होइन।
हजुर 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 हजुर, एकदम एकदम।
चाहिँ ढाल भएर उभिनु पऱ्यो नि आफ्नो सन्तानको लागि। म चाहिँ त्यही भन्न सल्लाह सुझाव दिन्छु, जति पनि मेरा नेपाली नारी दिदीबहिनीहरू हुनुहुन्छ, प्लिज आफ्नो सन्तानलाई सपोर्ट गरिदिनु होला, जसरी मेरो आमाले सपोर्ट गरेको छ मलाई।
हजुर हजुर।
म पनि अहिले जस्तै नारी नै हो, तपाईँहरू जस्तो नारी भएको छु, दुःख पीडा एउटै हो होइन, तपाईँहरूको पनि दुःख पीडा एउटै हो, मेरो पनि दुःख पीडा एउटै हो, त्यही भन्न चाहन्छु।
लास्टमा म तिज पनि आउँदैछ होइन, नछोडौँ तिजलाई किन छोडौँ होइन।
हजुर हजुर
तिजमा तपाईँ बोयफ्रेन्ड पनि छ भन्नुभयो होइन, उहाँसँगै बिहा गर्नुहुन्छ, व्रत बस्नुहुन्छ कि नै?
हजुर हजुर। नै, म व्रत बस्दिनँ, बस्दिनँ हजुर।
व्रत बस्नुहुन्न? अनि तिजमा चाहिँ नाच्ने साडी लाउने त्यस्तो
नाच्ने गाउने साडी लगाउने त रमाइलो त गर्छु, तर व्रत चाहिँ बस्दिनँ।
व्रत चाहिँ किन बस्नुहुन्न? रमाउनुहुन्छ, रमाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ। व्रत एउटा महिला भएपछि त व्रत अब बस्नु पर्यो नि।
हो कि, तर मेरो धर्मले दिँदैन, त्यही भएर म चाहिँ अलि अर्कै धर्मको परेँ त्यसैले।
अर्कै धर्म भन्नाले?
हजुर, म हिन्दू धर्मको होइन कि, म चाहिँ क्रिस्चियन इसाई धर्म मान्छु।
ए, धर्म चेन्ज गर्नुभएको?
हजुर हजुर, म चाहिँ इसाई धर्म मान्छु, त्यसैले नै धर्म यस्तो व्रतहरू पूजा म गर्दिनँ।
हजुर। ए, कति भएर धर्म चेन्ज गर्नुभएको?
मैले 10 वर्षै भयो।
10 वर्ष भयो।
हजुर।
ए, जसै तिजको चाहिँ व्रत बस्नुहुन्न त रमाइलो चाहिँ गर्नुहुन्छ।
बस्दिनँ, गर्छु हजुर।
ल ल, यत्रो हामीलाई आफ्नो अमूल्य समय दिएर हाम्रो स्टुडियोसम्म आएर हामीलाई टाइम दिनुभयो, त्यो पनि यत्रो लामो गफ गाफ होइन, धेरै कुरा जानियो, थाहा भयो, त्यसको लागि धेरै धेरै हृदयदेखि नै म धन्यवाद भन्न चाहन्छु तपाईँलाई।
हजुर। तपाईँलाई पनि धन्यवाद है।